सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब मैले चाहिँ हजुरहरूलाई एउटा कथा बताइराख्न लागेको छु। महाभारतको शान्ति पर्वको आपद धर्म पर्वमा एउटा असाध्यै हिंसक ब्राह्मण, ब्राह्मण भएर वेद नपढ्ने, हिंसा गर्ने अथवा चराहरू मार्ने थियो। जङ्गलमा गएर एउटा चरोसँग भेट भयो। त्यो चरोले असाध्यै सम्मान गर्यो उसको। त्यही कथा थियो। मैले अलिकति सक्न बाँकी थियो, त्यो प्रसङ्ग म हजुरहरूसँग सक्छु। त्यसपछि उसले के भन्यो भने उसलाई धन चाहिएको हुनाले धन जानका लागि अब विरूपाक्ष नाम गरेको, यहाँबाट अलिक पर गएपछि विरूपाक्ष नाम गरेको एउटा मेरो साथी छ, त्यस नगरमा गएर विरूपाक्षसँग धनको याचना गर्नु, उहाँले धन दिनुहुन्छ भनेर त्यो चराले पठाइदियो ब्राह्मणलाई। त्यसपछि यहाँ भन्दैछ, इत्युक्तः प्रययौ राजन् गौतमो विगतक्लम फलान्यामृतकल्पानि भक्षयञ्च यथेष्टतः। चन्दनागरुमुख्यानि बकपत्राणि वनानि च तस्मिन् पति महाराज सेवमानो द्रुतं ययौः। त्यसपछि त्यो गौतम नाम गरेको त्यो ब्राह्मण थियो, त्यो ब्राह्मण चाहिँ अब जान लाग्यो। जान लाग्यो, जाँदा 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 ततो मेरुव्रजं नाम नगरं शैलतोरणं शैलप्रकार विप्रं शैलयन्त्राकुलं यथा। त्यसपछि पर्वत नदी पार गर्दै घना जङ्गल पार गर्दै गर्दै त्यो नगरीमा पुग्यो। विदिता च तया तस्यां राक्षसेन्द्रस्य धीमतः प्रहित सुहृदां राजं प्रियमाण प्रियातिथि। परम बुद्धिमान राक्षस राज विरूपाक्षले अब त्यो आएको सूचना पाए, ब्राह्मण गौतम आएको, मेरा मित्रले पठाएको प्रिय अतिथि यहाँ पठाएको छ भन्ने कुरा थाहा पायो। थाहा पाइसकेपछि ततः स राक्षसेन्द्रस्य स्वान् प्रेष्य नाह युधिष्ठिर गौतमो नगरत्व द्वारात् शीघ्रमानीयता नीतिः। त्यसपछि हे युधिष्ठिर, यो समाचार सुन्ने बित्तिकै विरूपाक्ष राक्षसले सेवकहरूलाई भन्यो कि अब छिटै लिएर आउनु भनेर भन्यो त्यो गौतमलाई। त्यसपछि ततः पुरवशात् तस्मात् पुरुषसेन चेष्टना गौतममेत्यभिभासन्त पुरद्वारमुपागत। त्यसपछि गौतमले त्यस नगरमा उनी आए। त्यसपछि महाराजले ब्राह्मणलाई भने, हजुर छिटै आउनुहोस् महाराजसँग मिल्नका लागि भनेर अरूले पनि भने। त्यसपछि राक्षसाधिपतिर्वीरो विरूपाक्ष इति श्रुत सत्यं त्वरितयं द्रष्टुं ततः क्षिप्रं संविधीयताम्। विरूपाक्षको नाम प्रसिद्ध राक्षस राजले अब छिटै सम्मान गर्न थाल्यो। कसलाई? ब्राह्मणलाई। ततः स प्रावदात् विप्रो विस्मयं विक्लतः क्लमः वीरो गौतम परधर्मी त्वां पश्यन् परम विस्मितः। अब गौतमले पनि विचार गरे, अब बोलाइसकेपछि आश्चर्यमा पर्यो नि। तत्रैव सहितो राजन् वेश्म तूष्णीमुपाद्रमन् दर्शनं राक्षसेन्द्रस्य काङ्क्षमाणो द्विजस्तदा। त्यो राक्षसले दर्शनको इच्छा मनमा लिएर ब्राह्मण पनि राजमहलमा जान लागे, राजमहलमा पुग्न थाले है। असाध्यै राम्रो कथा छ यो, हजुरहरू सबैजना सुन्नुहोला। महाभारतको शान्ति पर्वको आपद धर्म पर्वमा यस्तो कथा छ। भीष्म पितामह भन्नुहुन्छ, हे युधिष्ठिर सुनाएर। त्यसपछि आगमनको सूचना दिए राजालाई ब्राह्मण आएको कुरा।
ब्राह्मण राक्षसले विधिवत पूजा गर्यो गौतमको, गौतम नाम गरेको ब्राह्मणको। त्यसपछि के गर्यो त भन्दा एक उत्तम आसनमा विराजमान गराइदियो। पुष्टस्य गोत्रचरणं स्वाध्यायं ब्रह्मचारिणां न तत्र व्याज हारान्याद गोत्रमात्रा धृते द्विजः। अब विरूपाक्षले गौतमको गोत्र शाखा सोध्यो। त्यसपछि जान्नुपर्छ नि, गोत्र पनि जान्नुपर्छ, शाखा पनि जान्नुपर्छ है हामीले आफ्नो। त्यसपछि सोधेपछि ब्रह्मचर्य पालन स्वाध्याय गरे सबै प्रश्न सोधे। गोत्र उसले चाहिँ गोत्र मात्रै बतायो, अरू स्वाध्याय इत्यादि ब्रह्मचर्यको पालन इत्यादि केही पनि सुनाएन। सोध्न चाहिँ सोधे राजाले, उसले चाहिँ बताएन है। ब्रह्मचर्य सहीनस्य स्वाध्यायो परतश्च गोत्रमात्र विदो राजन निवासं समपृच्छतः। त्यसपछि ब्राह्मणोचित तेजबाट हीन भएको त्यो गौतम त्यसपछि स्वाध्यायमा उपरत केवल गोत्र र जातिका नाम बताउन थाल्यो। ब्राह्मणबाट राजाले यस निवासस्थान तिम्रो कहाँ हो भनेर पनि सोध्नुभयो। त्यसपछि उसले भन्न लाग्यो, राक्षसले भन्यो, क्वते निवास कल्याणम किम गोत्रा ब्राह्मणे चते तस्य ब्रूहि नहि कार्यम विश्वासम यथासुखम। त्यसपछि तिम्रो बस्ने ठाउँ कहाँ हो त, तिम्री पत्नी कुन गोत्रकी कन्या छ हो भनेर पनि सोध्यो त्यो राजाले। ठिक ठिक बताऊ भनेपछि भय नडराऊ तिमी, मलाई बताऊ भनिसकेपछि त्यसपछि उसलाई मलाई विश्वास गरो, मलाई विश्वास गरेर तिम्री पत्नी कुन कन्याकी कुन कुलकी हो र तिमी कहाँ बस्ने गरेको छ त्यो पनि बताऊ भनेपछि गौतमले फेरि भन्नु थाल्यो, मध्यदेशे प्रसूतोऽयं वासो मे सबरालये शूद्रा पुनर्भूया भुवार्या मे सत्यमेतद् ब्रवीमि ते। गौतमले भन्न थाल्यो, मेरो जन्म मध्य देशमा भएको हो, म एक भिल्लाका घरमा रहन्थेँ, मेरी स्त्री शूद्र जातिकी हो र मेरी पत्नी अर्की पनि थिए, म तिमीलाई सत्य कुरा बताउँछु भनेर उसले भन्न थाल्यो। त्यसपछि भीष्म पितामह भन्नुहुन्छ, हे युधिष्ठिर सुनाएर, ततो राजन् विममृषो कथं कार्यमिदं भवेत् कथं वा सुकृतं ते स्याद्मिति बुद्ध्यान्वचिन्तयद्। भीष्मले भन्न थाल्नुभयो, हे राजन, हे युधिष्ठिर सुनाएर, त्यो राक्षसको उसले जब सोध्यो, ब्राह्मणलाई सोध्यो, मनमनले विचार गर्न लाग्यो, अब यिनले किन सोध्या होला नि, यति चाहिँ कुरा मेरो सबै कुरा किन सोध्या होला नि जस्तो लाग्यो उसलाई। त्यसपछि अब यसले पुण्यको काम त केही गरेर रहन्छ ब्राह्मण भएर। त्यसपछि बारम्बार बुद्धि लगाएर सोच्न थाल्यो, विचार गर्न थाल्यो। अयं वै जन्मना विप्र सुहृत्तस्य महात्मन सम्प्रति तेनायं काश्यपेन ममान्तिकं तस्य प्रियं करिष्यामि सहि मामाश्रितास्तदा भ्राता मे बन्धवासासौ सखानां सुहृदङ्गमः। मनमनले उसले भन्न थाल्यो, केवल जन्मबाट मात्रै म ब्राह्मण हुँ। त्यसपछि राजा महात्मा राजधर्माको म साथी हुँ। कश्यप कुमार मेरो हजुरको नजिकमा मलाई पठाएको कसले त भन्दा कश्यपको छोराले पठाएको हो, जो चरो भएको थियो, त्यसले मलाई यहाँ पठायो। त्यसैले अत प्रिय कार्य अवश्य पनि म गर्दछु, तिम्रो प्रिय हुने काम चाहिँ गर्दछु। त्यसैले सदा मेरो भरोसा गर तिमीले, तिमी चाहिँ ममा विश्वास गर भनेर राक्षसले भन्यो। मेरा भाइ बन्धुहरू के हुन् त भन्दा मेरा भाइ बान्धवहरू पनि हार्दिक मित्रहरू छन्। त्यसैले कार्तिक्या मध्य भोक्तारं सहस्रमे द्विजोत्तम तत्रायामपि भोक्तायां देयस्मै च नयधनं न चास्यं दिवसं पुण्यो यतिथिसामागत संकल्पित त न चैव धनं किं विचार्य मत परम। आज कार्तिकको पूर्णिमा छ। आज पूर्णिमा कुन हो? त्यहाँ भन्यो राक्षसले, आज कार्तिकको पूर्णिमा परेको छ, त्यसै हुनाले आजको दिन म श्रेष्ठ ब्राह्मणहरूलाई भोजन गराउने दिन हो। त्यसै हुनाले मैले त भोजन गरिसकेँ, अब भोजन गराउने दिन भएको हुनाले मैले भोजनका साथै धन पनि दान गर्दछु। त्यसैले आज पुण्य दिवस भएको हुनाले ब्राह्मण अतिथिहरू आएका छन्, मैले धन दान गर्ने सङ्कल्प पनि गरिसकेको छु। त्यसै हुनाले विचार गर। त्यसैले विचार गर्नुपर्दछ, तिमीले पनि विचार गर। ततः सहस्रं विप्राणां विदुषां समलङ्कृत स्नातनामनुत सम्प्राप्तं सुमहत् क्षौमवाससाम्। अब भोजन गरिसकेपछि, सबै ब्राह्मणले भोजन गरिसकेपछि म 1000 विद्वान ब्राह्मण स्नान गरेर रेशमी वस्त्रसहित अलङ्कारसहित म दान गर्ने मेरो विधि छ, म दान गर्छु भन्न थाल्यो त्यो राक्षसले। तथागतान् द्विज श्रेष्ठान् विरूपाक्षो विशाम्पते यथार्हं प्रतिजग्राह विधिदृष्टेन कर्मणा। त्यसपछि विरूपाक्ष त्यहाँ नजिक आएर ब्राह्मणलाई शास्त्रीय विधि अनुसार यथायोग्य स्वागत सत्कार पनि गर्यो। वृक्षतेषां तसन्न्यस्तं राक्षसेन्द्र शासनात् भूमम्बर कुशां तृष्णां प्रेक्ष्य भरत सत्तम। त्यसपछि के भएछ त भन्दा त्यो राक्षसको आज्ञा अनुसार जमिनमा कुश बिछाएर आसन बिछाइदिए त्यो ब्राह्मणका लागि, गौतम ब्राह्मणका लागि। तासु ते पूजिता राज्ञा निषन्नः द्विजसत्तमा तिल दर्भो केनैनाथम अर्चिता विधिवत द्विजा। त्यसपछि सम्मानित श्रेष्ठ ब्राह्मणलाई आसनमा विराजमान गरेर विरूपाक्षले कुश र तिल जल लिएर विधिवत पूजन गर्यो। त्यसपछि विश्वदेवा सपितरः सग्नाया चोपकल्पिता विलिप्ता पुष्पवन्तस्य सुप्रचारा सुपूजिता विराजन्त महाराजा नक्षत्रपतयो यथा। त्यसपछि विश्वदेव पितृहरू अग्नि सबैमा के गर्यो त भन्दा चन्दन लगाइदियो, फुलमाला सबैलाई पहिराइदियो, सुन्दर सुन्दर रीतिद्वारा पूजा गर्यो, आसन बिछाएर ब्राह्मणलाई चन्द्रमाका जस्तै टल्किन थाले। ब्राह्मणहरू त्यस्ता शोभायमान भए। ततो जम्बू नदी पात्री वज्राङ्गा विमला शोभा वरान्न पूर्ण विप्रेभ्य मदान मधु धृतप्लुता। त्यसपछि हिरा जडित सुनले स्वच्छ सुन्दर थालोमा थालीहरूमा मिठो खानेकुरा पनि ब्राह्मणका अगाडि राख्थे सुनको थालीमा। हेर्नुहोस् है, यस्ता असाध्यै धनहीन सधैँ हिंसामा लागेको ब्राह्मणलाई त्यस्तो भयो आज। तस्य नित्यं सदा साढ्यं मध्यां स भवो द्विजा ईप्सितं भोजनावरं लभन्ते सत्कृतं सदा। अब उसले आषाढ र माघ पूर्णिमामा पनि सदा ब्राह्मणलाई सत्कार र उत्तम भोजन गराउने गरेका थियो त्यसले। त्यसपछि यो चाहिँ कार्तिक मासमा परेको रहेछ। कार्तिके विशेषस्तु कार्तिके गाम द्विजेभ्य सम्प्रयच्छति शरदे व्यापय रत्न पूर्णमास्यामिति श्रुति। विशेष गरेर कार्तिक पूर्णिमाको दिन जब शरद ऋतु समाप्त हुन्छ त्यो दिन चाहिँ रत्नदान गर्ने दिन परेको रहेछ। त्यसैले सुवर्ण रजतम चैवं रमणीयत मौक्तिकान् वज्रान् महाधना शैवं विदु वैदुर्य जिनराङ्कवान् रत्नराशि विनिक्षिप्य दर्शनार्थे च भारत तत प्राम द्विजश्रेष्ठां विरूपाक्ष महाबल। त्यसपछि उसले के गर्यो त भन्दा भोजनपछि सक्षम बहुत सुन चाँदी मणि मोती बहुमूल्य हिरा वैदुर्य चर्म, रत्न विरूपाक्षले ब्राह्मणलाई लगाइदिएर ब्राह्मणलाई भन्न थाले, द्विजवर इच्छा अनुसार उत्साह अनुसार यी रत्नहरूलाई हजुरले उठाउनुहोस्, लिएर जानुहोस् भनेछ। त्यसपछि भोजन पनि गर्नुहोस् र जुन पात्र अथवा त्यो मैले सुनको थालीमा हजुरलाई भोजन गराएको छु त्यो सुनको थाली पनि हजुरले घरै लान सक्नुहुन्छ भनेर त्यो विरूपाक्षले भन्यो। इत्युक्ता वचने तस्मिन् राक्षसेन्द्र महात्मनि यथेष्टं तानि रत्नानि जगृहुर ब्राह्मणार्षभा। त्यसपछि इच्छाअनुसार रत्नहरू लिएर ब्राह्मणहरू अब जानका लागि तयारी गर्न लागे। ततो मास्तै सर्वे रत्न व्यर्चिर्जता शुभै ब्राह्मणामिष्टवसना सुप्रीतास्म ततो भवद। सुन्दर बहुमूल्य रत्नहरू जडित सबै वस्त्रधारी ब्राह्मणहरू प्रसन्न भए। ततसान राक्षसेन्द्रस्य द्विजसा पुनर्वच नाना देशागतान राजन राक्षसान प्रति सिद्धि भई। अब विरूपाक्षले नाना देशका राजाहरू आथे, ती राजाहरूलाई एक एक गरेर उनीहरूको भय कुनै कसैलाई पनि भएन, विलम्ब अब नगर्नुहोस्, अब हजुरहरू छिटै आफ्ना देशमा जानुहोस् पनि भनिदियो। तत प्रदुद्रुबु सर्वे प्रशंसंघा समन्ततः गौतमो सुवर्णस्य भारमादाय वत्सरतस्कृता सुमनोदारान् भारं न्यग्रोथ सुसमागतं न्यदितः परिश्रान्तं क्लातस क्षुधितस्तथा। यो सुनेर ब्राह्मण समुदायहरू अब हिँड्न लागे। गौतमले पनि सुवर्णका भारी भार धेरै बोकेर अब हिँड्न लागे। हिँड्न लागे, थकाइ पनि लागेको छ। अब उनी सारा धन सम्पत्ति बोकेर हिँडिराखेका थिए। ततस व्यगदात राजन राजधर्मा खगोत्तम स्वागतेनाधिविनन्दस्य गौतमस्य मित्रवत्सलः। त्यसपछि पक्षी श्रेष्ठ मित्रवत्सल राजधर्मा गौतमका नजिकमा गए। त्यसपछि स्वागतका साथ अभिनन्दन गरे। त्यसपछि तस्य प्रक्षाग्रह विप्रा विक्षेपैः क्लम व्यपनयत् खगा पूजा चाप्य करो धीमान भोजनम चाप्य कल्पताम। पक्षीले अग्रभाग सञ्चालित अब साह्रै थकावट दूर गरिदियो। त्यसपछि भोजनको व्यवस्था पनि मिलाइदियो। त्यसपछि त्यो साथी कहाँ गएछ धन लिएर फेरि त्यो चरो कहाँ पुगेछ ऊ। त्यसपछि सभुक्तान श्रुवया विश्रान्तिम गौतमो चिन्तय सदा हाटकस्य विरूपस्य भारोयं सुमना महा गृहीतो लोभमोहाभ्यं दूरस्य गमनं तथा न चाति पथि भोक्तारं प्राण सन्धारयं मम। त्यसपछि भोजन गराएर विश्राम गरायो त्यो चराले। त्यसपछि मैले लोभ र मोहले द्वारा सुन्दर सुवर्णको यो भार पनि अब कसरी बोकेर जानु, फेरि बिचमा लुटलान्, लुटेराहरू आउलान् र बिच बाटोमा कसरी प्राणीहरूले मेरो रक्षा गर्न सक्लान् र म त सुन बोकेको छु, हिरा बोकेको छु, मणिमाणिक्य छ भनेर त्यो चरोलाई भन्न थाल्यो। मलाई एउटा उपाय बताऊ हे साथी भनेर भन्न थाल्यो। त्यसपछि चिन्तामग्न भएको त्यो ब्राह्मण देखेर कृतज्ञ मनमनबाट उसले विचार गर्यो कि अब यो बकुलाको नजिकमा त धेरै त्यो मासु पनि धेरै छ। अब यो मासु त्यति मात्रै होइन, सुन मात्रै होइन, मांस पनि लिएर जानु पर्यो भन्ने कृतज्ञ व्यक्ति त्यो ब्राह्मणले त्यस्तो विचार गरेछ। ल हेर्नु, त्यहाँ बकुल्लो राजा राजधर्मका नजिकमा धेरै मांस पनि छ, त्यसलाई पनि लिएर जानु पर्यो। अब त्यहाँ मांस भएको हुनाले त्यो मांस लिएर गयो भने परिवार खुसी हुन्छन् भन्ठान्यो। त्यसैले भीष्मले भन्नुहुन्छ, हे राजा युधिष्ठिर सुनाएर, अथ तत्र याचिर्माननलनो वातसारथि तस्य विदुर रक्षार्थं खगेन्द्रेण कृतो भवद्। त्यसपछि त्यसपछि प्रज्वलित हावा पाएर बडा खुसी भयो। मनमनले विचार गर्न थाल्यो। मित्रमा विश्वास थियो, बकराज पनि मित्रमा विश्वास गरेका थियो। धेरै समय बित्यो, उसका पास समय थियो, धेरै यताउति घुम्न थाल्यो। कृतज्ञ भएर उसको अब यसले चाहिँ ब्राह्मणले चाहिँ के गरेछ भने जुन मित्रले धन उपलब्ध गराइदियो त्यो मित्रलाई मार्ने इच्छा गर्यो। भित्रभित्र मनले यसलाई यो बकुल्लालाई मारेर जान लिएर जान पाए हुन्थ्यो भन्ने विचार गर्यो। ल हेर्नु त यहाँ कस्तो पापी हुन्छ मान्छे। त्यसपछि अब त्यो विचार गर्यो, विश्वासपूर्ण सुतेको त्यो राजधर्मा थियो, त्यो बकुल्लो थियो। अब उसले मार्न आँट्यो है, त्यसले चाहिँ त्यो ब्राह्मणले चाहिँ। त्यसपछि राजधर्माको सामुन्ने एउटा जलेको काठ लिएर आएर अब मार्न थाल्यो। मारेर मार्यो त्यसलाई। त्यसपछि प्रसन्न भएर मित्रको वध गरेर पाप लाग्ने दृष्टि उसमा त्यो दृष्टि पनि थिएन। त्यसैले तम त विरूप रोमाणाम अग्रग्ना पचयत सदा तम गृहीत सुवर्णस्य ययौ द्रुततरम द्विजः। अब मरेको त्यो पक्षी थियो, त्यो साथीले धन उपलब्ध गराएको थियो, त्यसलाई त्यत्तिको बनाएको थियो। अब उसले के गर्यो त भन्दा त्यो पक्षी जब त्यो बकुल्लालाई मारिसकेपछि त्यो पक्षीको चाहिँ त्यो पङ्खामा भएको सबै निकाल्न थालेछ। के निकाल्न थालेछ? कपाल त्यहाँ त्यो हुन्छ नि पक्षीको त, सबै निकाल्न थाल्यो। त्यसपछि सुवर्ण चाहिँ आफ्नो शिरमा सुवर्ण बोकेको छ काँधमा, आफ्नो साथीलाई मारेर उसले त्यसो गर्न थाल्यो है। हेर्नु त, तत दाक्षायणी पुत्र नागतम सुतभारत विरूपाक्षिञ्च चिन्तयन्ते हृदयेन विदूषता। अब त्यसपछि एक दिन दक्षकन्या पुत्र राजधर्मा आफ्नो मित्र विरूपाक्ष जहाँ जान सकेन। विरूपाक्ष व्याकुल हृदयमा चिन्ता उठ्न थाल्यो कि मेरो साथी मरेछ, के भएर मर्यो भन्ने लागेछ त्यो विरूपाक्ष। ततोन्यसि गते चिन्नान् विरूपाक्षो ब्रवीत् सुतं न प्रेक्षे राजधर्माद्यां पुत्रं च खगोत्तमम्। अब त्यसपछि एक दिन कुरो हो, व्यतीत भएर विरूपाक्ष चाहिँ आफ्नो पुत्रलाई भन्यो, मेरो पक्षी मेरो साथी जुन खगराज थियो, जो धरश्रेष्ठ थियो, मैले कहीँ पनि देखाएको छैन नि, त्यो साथी कहाँ पुग्यो त भनेर आफ्ना छोरालाई सोधेछ। हे विप्रवर, हे पक्षी प्रवर, प्रतिदिन ब्रह्माजीको वन्दना गर्ने जान्थे उनी, आज त आएनन्, त्यसैले उनी कहाँ गए त, उनीलाई के हो सोधेपछि त्यसरी भन्लाई दुई सन्ध्या व्यतीत भइसक्यो, त्यसपछि उनी आएनन्, मेरो मित्रलाई के भयो भनेर सोध्न लागे। स्वाध्यायन नियुक्तोषि ब्रह्म वर्चसवर्जित तद्व्रतम न सङ्ख्या अन्यतम द्विजोत्तमा। त्यो अधम ब्राह्मण थियो, त्यो अधम स्वाध्याय रहित त्यो गौतम नाम गरेको ब्राह्मण ब्रह्म तेज शून्य थियो। त्यसले हिंसक मैले जानेको थिएँ, हिंसक भन्ठानेको थिएँ कि त्यसले त्यसमा सन्देह छ कि मेरो मित्रलाई त्यसले मार्यो त भनेर विरूपाक्षले पनि शङ्का गरे। दुराचार सुदुर्बुद्धि रिङ्गितै लक्षितै मम निष्कृपो दरुणाकारो दुष्टो दस्यो रिवाधमः। त्यसपछि त्यसले चेष्टा मेरो मित्रलाई दुराचारीले दयाहीन त्यो ब्राह्मणले मारे पनि हुनसक्छ, त्यो अधम ब्राह्मण भन्ठानेको छु मैले भनेर त्यसले भन्न थाल्यो। कसले? विरूपाक्षले। गौतम स ततः गत्र तेनोद्विग्न मनो मम पुत्र शीघ्रमितो गत्वा राजधर्म निवेशनम ज्ञायतां च विशुद्धात्मा यदि जीवितमां चिरम। अब त्यो मेरो साथी जो पक्षी छ, खगराज छ, उसको नजिकै उसको तल फेदमा त त्यो गौतम ब्राह्मण निवास गर्छ, ऊ बस्ने ठाउँ हो त्यहाँ। त्यसैले मनमा उद्वेग रहेर राजधर्मा को घरमा ऊ बस्दछ। शुद्धात्मा पक्षीराज जीवित छैन, छिटो जाऊ छिटो जाऊ, त्यसैले पो मार्या हुनसक्छ।
त्यसैले आफ्ना छोरालाई पठायो विरूपाक्षले। एवमुक्ता त्वरितो रक्षवीरसहितौ यथा न्यग्रोथ तथा चापन कलङ्काम राजधर्मण। यस्तो पिताको आज्ञा सुनिसकेपछि छिटै छिटै त्यो विरूपाक्षको छोरो आयो जङ्गलमा, वटवृक्षको फेदमा हेऱ्यो, राजधर्माको कङ्काल देख्यो, त्यहाँ हड्डी पनि देख्यो, गोडाहरू पनि देख्यो। नरुदन्तमया पुत्रो राक्षसेन्द्र च धीमत तोराणां परम दत्त्वा गौतम ग्रहणाय वै। गौतम बुद्धिमान राक्षस राजपुत्र धर्म राजधर्मको दशा देखेर पुरै शक्ति लगाएर गौतम ऋषिलाई समात्ने चेष्टा गर्यो विरूपाक्षको छोराले। त्यसपछि ततो विदुरो जगृहो गौतमो राक्षस तथा राजधर्मा शरीरं च पक्षी अस्ति पक्षिस्तास्ति चरण उन्जितः। त्यसपछि अब गौतमलाई धेरै पर पुगिसकेपछि गौतम ऋषिलाई पक्ड्यो। त्यसपछि साथ उसको राजधर्माको त्यो बकुल्लाको हड्डी र गोडा पनि भेटिया थियो, त्यसपछि पङ्खा पनि भेटिया थियो। त्यसैले तद गौतमलाई राक्षसलाई सिद्ध गौतमलाई लिएर फेरि राक्षसहरू आफ्ना नगरीमा लिएर गए। राजधर्माको मृत शरीरलाई देखाएपछि पापाचारी कृतज्ञ गौतमलाई पनि त्यहाँ नजिकै खडा गरिदिए। रोध राजतम दृष्ट समात्य सुपुरोहित आनर्तास्य सुमहानान् तस्य निवेशने। मित्रको यस्तो दशा देखेर मन्त्री पुरोहित राजा विरूपाक्ष रुन लागे। महलमा आर्तनाद भयो। स्त्री बच्चाहरू सबै नगरमा शोक छायो, मन अस्वस्थ भयो। यथा ब्रवीन् नृपः पुत्रं न पापोऽयं बध्यतामिति तस्य मांस रिमे सर्वे विहरन्तु यथेष्टत। ल हेर्नु त, मित्रमा विश्वास गरेर मित्रलाई खाइदियो। त्यसैले पुत्रले आज्ञा दिनुभयो, यो पापी, यो ब्राह्मण पापी अधम छ, यो राक्षसले मांसको समस्त राक्षस यसको मांसका यथेष्ट उपभोग गरो। यही ब्राह्मणलाई मारेर यही ब्राह्मणलाई खाऊहरू, यो ब्राह्मणलाई पनि मार्न योग्य छ। पापाचार पापकर्म पापात्मा पाप साधना हन्तव्यो न मतिर भवद्भिरीति राक्षस। यो राक्षस पापाचारी पाप कर्म गर्नेवाला, सारा साधन पापमय छ यसको, त्यसैले यसलाई वध गर्नु नै उचित हुन्छ, यो चाहिँ मेरो मत हो भन्न थाल्यो विरूपाक्षले। दान दिएको थियो नि त्यति सुनहरू धेरै दान दिएको थियो, आखिरी ऊ खत्तम रहेछ। त्यसपछि इत्युक्ता राक्षसेन्द्रस्य राक्षसा घोर विक्रमा नयच्छत तम अक्षैत्यं पापकर्माण मितुतः। यो राक्षस राजले यस्तो भयानक पराक्रमी राक्षसले गौतमलाई खानेको इच्छा गरेन। राक्षसले पनि गौतमलाई खाने इच्छा गरेन। यो घोर पापाचारी छ, कसरी खानु त्यसलाई। दस्युना दियतां मेषं साध्यत पुरुषाधम इत्युच्चस्ते महाराजन राक्षसेन्द्रो निशाचर। त्यसपछि निशाचरलेहरूले राक्षस राजले भने कि यो नराधमका मासु अरूलाई दिनु नि त, अरू चोरहरूलाई दिनु, दस्युलाई चाहिँ दिनु, आफूले नखानु। त्यसै हुनाले समस्त राक्षसहरूले चरणको मस्तकको प्रार्थना गर्न थाले। एवमस्थिति तानाह राक्षसेन्द्रो निशाचरम दस्युनाम दियतामेषं कृतघ्नो नैव राक्षस। यस्तो सुनेर निशाचरले भन्न थाल्यो कि यो कृतघ्न डाकु हो, यसलाई मार्नुपर्छ ब्राह्मण भए पनि। इत्युक्ता राक्षसेनेन शूलपट्टी सपाणय कृत्वा चं खण्डिसं पापं दस्युभ्य प्रददोस्तदा। त्यसपछि हातमा शूल र पट्टिस धारणा गरेर गौतमलाई टुक्रा टुक्रा पारेर मारे। अरू दस्युहरूलाई सुम्पिदिए, दस्यु भनेका ती अरू हुन्छ नि चोरहरू, डाकुहरूलाई सुम्पिदिए र त्यो गौतमलाई मारेर। त्यसपछि मांसाहारीलाई दस्य पश्यामि नैतस्य म तमत्वं पापकारिणां क्रव्यादा यदि राजेन्द्र कृतघ्नं नोपभुञ्जते। त्यसपछि पापाचार्यले मांस खाने इच्छा पनि गरेन, कसैले मारे खाने इच्छा कसैले गरेनन्। मांसाहारी जन्तु पनि कृतघ्नको मांस खानका लागि कसैले पनि इच्छा गरेन। यो त कृतघ्न भनेको एक फेरि आफूले एकजनालामा विश्वास गरिसकेपछि त्यो विश्वासभित्र पनि नराम्रो कुरा खोज्ने व्यक्तिलाई कृतघ्न भनिन्छ। कृतघ्न साथीमाथि विश्वासघात गरे हो नि त गौतमले। पहिला धन कमाउनलाई मेरो धन छैन भन्यो, अतिथि स्वीकार गर्यो चराले, त्यसपछि धन कमाउने ठाउँमा पुर्याइदियो, सुनचाँदी हिरामती दिएर पठाए, त्यसपछि आएर साथीलाई नै खाइदियो। कृतघ्न होइन त्यो, कृतघ्न हो त्यो। त्यसैले हत्यारो ब्रह्म हत्यारो, त्यसरी चोर, त्यसपछि मांस मदिरा व्रतभङ्ग गर्ने, मदिरा खाने, यस्तालाई शास्त्रमा प्रायश्चित्तका विधान पनि बताएको छ। मित्रद्रोही नृशंसस्य कृतघ्नस्य नराधम क्रमदै कृमि वै शैवं न भुञ्जेत हितादृशी। मित्रद्रोहीलाई पनि मारेर पनि खान हुँदैन, मारे पनि मित्रद्रोहीलाई खान मिल्दैन, नृशंसलाई पनि हुँदैन, नराधम अधम नरलाई पनि खानु हुँदैन। त्यसैले कृतघ्न यी मनुष्यहरूको मांसभक्षी जीव जन्तुहरू पनि किराले त खाँदैन भने अब त्यस्ताको शरीर हामीले खान हुन्छ त भनेर ती राक्षसहरूले भन्न थाले। त्यसैले भीष्म पितामह भन्नुहुन्छ, हे राजा युधिष्ठिर सुनाएर ततश्चिताम्बकोपते कारयामास राक्षस रत्नै गन्धर्व बहुभी रत्नैः समलङ्कृताम्। त्यसपछि विरूपाक्षले बकराजको लागि एक चिता तयार गर्यो, चिता बनायो। त्यसपछि खुब चन्दनहरू सुगन्धित रत्नहरू राखेर वस्त्रहरूलाई राखेर सजाएर आफ्नो मित्रको शरीरलाई जलाउन थाल्यो विरूपाक्षले। तत प्रज्वलितं नृपतिं बकराजं प्रतापवान् प्रेतकार्याणि विधिवत राक्षसेन्द्र चकार। त्यसपछि बकराजले को शवलाई जलाइदिए, विधिपूर्वक दाह संस्कार गरे। तस्मिन् काले च सुरवीर देवदाक्षायणी शुभा परे उपरिष्टात् तत तस्या सा बभूव पयस्विनी। त्यसपछि दिव्य धेनु दक्षकन्या सुरभि आकाशमा चिताबाट खडा भएर भन्न लागे कि तस्य वक्त्राच्युत फेन क्षीर तया नगर सोपनम तथा तेयम चितायम राजधर्मण। यसपछि धुली मिश्रण माथिबाट उनीहरूले राज त्यो बकुल्लालाई जलाइसकेपछि माथिबाट आफ्ना वंशकाले भने, ततो व्यदात्मा देवराजो विरूपाक्षपुरंस्तदा प्रायचेदं विरूपाक्षो दृष्टा सञ्जीव वितः त्वया। त्यसपछि विरूपाक्ष के गर्न लाग्यो त भन्दा यस प्रकार बोल्न थाल्यो कि सौभाग्यको कुरा हो, बकराजको जीवन फेरि पनि मिल्यो, किनभने जलाउन त सकियो। त्यसैले इन्द्रले विरूपाक्षको एक प्राचीन इतिहास घटना इन्द्रले विरूपाक्षको एक प्राचीन घटना ब्रह्माजीलाई धर्मसभा राजधर्माको शाप पनि दिया थियो पहिला एक फेरि। त्यसैले तदा बकपति राजन ब्राह्मणां नोपसर्पति ततो रोषदिदं प्राह खगेन्द्राय पितामह। त्यसपछि एक दिनको कुरा हो, बकराज ब्रह्माजीले राजसभामा पिताजीले असाध्यै रिसाएर पक्षीराजलाई श्राप पनि दिएको थियो बकराजलाई। यस्मिन् मूढमा सभां नागतो बकदादम तस्मै ददं तदृष्टानं न चिरात् समवाप्स्यति। मूर्ख नीच हे बकुल्ला तैँले सभामा, मूर्ख नीच हेर बकुल्ला तैँले सभामा त आइनस्, त्यसै हुनाले शीघ्रता दुष्टात्माका द्वारा कष्ट भोग्नु परोस् भनेर श्राप पनि परेको थियो त्यो बकुल्लालाई। तदेयं तस्य वचना निहतो गौतमेन वै नैवा तेनैवामृतसिक्यस्य पुनः सञ्जीवितो बकः। त्यसपछि गौतम नाम गरेको ऋषिले ब्रह्मा त्यसैले मारेको त्यही भएर हो। त्यसैले अमृत त्यसपछि ब्रह्माजीले पुनः फेरि अमृत छड्काएर फेरि जीवन दान दिनुभयो ब्रह्माजीले। त्यसपछि राजधर्मालाई इन्द्रलाई प्रणाम गरे। त्यसपछि फेरि गौतम पनि जीवित, गौतम ऋषिलाई पनि जीवित गरिदिनु भयो। तस्य भाग्यं समादाय वासव्य पुरुषर्षभ सिक्वा मृतेन ते क्षिप्रं गौतमं जीवयत तदा। त्यसपछि अब स्वीकार गरिसकेपछि इन्द्रदेवले गौतम ब्राह्मणको पनि अमृत छिड्काएर फेरि बहुत बिउताइदिएछन्। सभाण्डोदर बस्कारं राजमासाद्य बकाधिप तस्मिन् राज्य हृदम प्रत्या परमाय युतः। त्यसपछि सुवर्णका भाँडाहरू सबै सामग्रीहरू प्रिय सुहृद गौतमलाई पाएर बकराजले बडो प्रेम हृदय लगाए। त्यसपछि अथ तं पापकर्माणां राजधर्मा बकाधिप विसर्जत सदनं प्रविवेश सोमालयम्। बकराजले भन्न थाल्यो, हे राजधर्मा, पापाचारी धनसहित विदा भएको त्यो घरमा प्रवेश गर्यो। त्यसपछि बकराजले यथोचित रीतिद्वारा ब्राह्मणको सेवा र ब्रह्माजीले उस महात्मालाई आतिथ्य सत्कार पनि गरे। गौतमस्वापि सम्प्राय पुनश्च सबरालयं शूद्राणं जनयामास पुत्रां दुष्कृतकारेण। त्यसपछि गौतमले आफ्नो गाउँमा गएर शूद्र जातिकी स्त्रीलाई पेटमा अनेक पापाचारी पुत्रहरूको उत्पन्न गर्यो, फेरि सन्तान उत्पन्न गर्यो। शापस्य सुमसस्यं दत्तं सुरगणैस्तदा कुक्षी पुनर्गर्भ पापोयं जनयित्वा चिरासुतां। त्यसपछि देवताहरूले गौतमको महापाप त्यो श्राप परेको थियो, त्यो श्रापद्वारा बताइदियो कि यो गौतम ऋषि त कृतज्ञ छ, न अरूलाई स्वीकार गर्ने त्रिजातिकी शूद्रबाट उसले धेरै सन्तान पैदा गरेको कारणले ऊ घोर नरकमा हो फेरि पर्दछ। ततस प्रायो पुरा सर्वं नारदो भारत संस्कृत सापि समूह सुमहदाख्यानं भरतर्षभ। त्यसपछि यस सारा प्रसङ्ग पूर्वजन्मका महर्षिले नारदबाट सुनेको आख्यान चाहिँ अब यथार्थ रूपबाट बताउन लाग्नुभयो। ल हेर्नु, कृतज्ञ पुरुष कस्तो हुन्छ त यहाँ बताएको छ। कुत कृतज्ञ यश कुत स्थानं कुत सुखम अश्रद्धयत कृतज्ञो न कृतज्ञो नास्ति निष्कृति। कृतज्ञलाई यश पनि प्राप्त हुँदैन, सुख पनि पाउँदैन उसले। र कृतज्ञ व्यक्तिले विश्वास गर्न योग्य पनि हुँदैन। त्यसैले कृतज्ञको उद्धारका लागि शास्त्रमा के प्रायश्चित्त बताएको छ त भनेर यहाँ युधिष्ठिर महाराजीले प्रश्न गर्नुभएको छ। त्यसपछि उपाय के छ त मित्रद्रोहीको? मित्रद्रोहो न कर्तव्य पुरुषेण विशेषत मित्रद्रोहं नरकं घोरं मतमनन्तं प्रतिपद्यते। मनुष्यले विशेष गरेर ध्यान दिएर मित्रद्रोहको पाप लाग्छ भनेको छ। मित्रद्रोही मनुष्य अन्तकालमा घोर नरकमा पर्छ। मित्रलाई एक फेरि विश्वास गरिसकेपछि विश्वासघात गर्नु हुँदैन। त्यसैले विश्वासघात नगर्नु। कृतेन तदा भाव्य मित्र कारेण वै तदा वै चैव मित्राच लभते सर्वं मित्रात् पूजान लभते चय। त्यसपछि प्रत्येक मनुष्यले सदा कृतज्ञ, प्रत्येक मनुष्य सधैँ के हुनुपर्छ? कृतज्ञ चाहिँ हुनुपर्छ, कृतज्ञ चाहिँ हुनु हुँदैन। त्यसैले मित्रको इच्छा राख्नेहरूले मित्रलाई सबको मित्रबाट सबै कुरा प्राप्त हुन्छ।
धन प्राप्त गर्ने पनि असल मित्र भयो भने हो। त्यसैले मित्रको सहायताद्वारा सधैँ सम्मान प्राप्त हुन्छ। त्यसैले मित्रात् भोगांश भुञ्जीथ मित्रणा पत्सुमुच्यते सत्कारै रुतमयी मित्रम पूजयत विचक्षणः। मित्रको सहायताद्वारा भोगको पनि उपलब्ध हुन्छ। त्यसैले मित्रद्वारा मनुष्य आपत्तिद्वारा छुट्दछ पनि। मित्रद्वारा नै आपत्तिबाट छुट्दछ मित्र। परित्याज्यो बुधै पापम कृतघ्नो निरपत्रपः मित्रदोहम कुलङ्गार पापा कर्म नराधम। जो पापी छ, जो कृतघ्न छ, जो निर्लज्ज छ, जो मित्रद्रोही छ, जो कुलङ्गार छ, जो पापाचारी छ, जो अधम मनुष्य विद्वान पुरुषलाई सदा त्याग गर्नु उचित हुन्छ। त्यसैले एष धर्म भृतां श्रेष्ठ प्रोक्त पाप मया तव मित्रद्रोही कृतघ्नो वै किं भूय श्रोतुमिच्छसि। युधिष्ठिरलाई भन्न थाल्नु हो, त्यसैले मैले पापी मित्रद्रोही कृतघ्न पुरुषको परिचय दिएछु। यस्तासँग कहिल्यै पनि मित्रता नगर्नु। यस्तो मित्रलाई विश्वास गरिसकेपछि विश्वासघात पनि नगर्नु। हे युधिष्ठिर भनेपछि वैशम्पायनले भन्नुहुन्छ, भीष्म पितामहले युधिष्ठिरजीलाई त्यति भनिसकेपछि प्रसन्न हुनुभयो। अब त्यसपछि फेरि युधिष्ठिरले प्रश्न गर्नुभयो, धर्म पितामहेत्नोक्ता राजधर्माश्रिता शुभा धर्ममा श्री धर्ममा श्रमणीयाम श्रेष्ठम भक्तुमर्हसि पार्थिव। हे पितामह, मलाई बताउनुहोस्, राजधर्म सम्बन्धी श्रेष्ठ धर्मको उपदेश मलाई बताउनुहोस्, धर्मको पनि उपदेश गर्नुहोस्। भीष्म पितामह भन्नुहुन्छ, हे राजा युधिष्ठिर, हेर सुन, मोक्ष धर्मको कुरा बताउँछु म, सुन हेर। अब आपद धर्म सकियो, मोक्ष धर्म सुरु हो है हजुरहरूलाई मोक्ष धर्मको बारेमा। भीष्म पितामह भन्नुहुन्छ, सर्वत्र विहितो धर्म स्वर्ग्यं सत्यफलं तपः बहुद्वारस्य धर्मस्य नेहास्ति विफला क्रिया। युधिष्ठिरले भन्दा वेदमा सर्वत्र आश्रय आश्रममा सबै आश्रम भनेको ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र यो वर्ण हो, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थी र सन्यास, यी चार आश्रम स्वर्गका साधन बताएको छ है। त्यसैले जसले यी साधन, यी ब्रह्मचर्य आदि गरिएका आश्रमको पालना गर्दछ त्यसले तपस्या गर्न सक्दछ। धर्मद्वारा बहुत धर्मद्वारा, धर्म चाहिँ धर्मका द्वारहरू धेरै छन्। त्यसैले संसारमा कोही पनि क्रिया छैन, त्यसैले कोही पनि फल न सफल भएको न फल नपाएको कसैले छैन। यस्मिन् यस्मिन् च विषयो यो यो याति निश्चितं यो तमेवाविजानाति नान्यं भरत सत्तमः। त्यसैले जुन जुन विषय पूर्ण निश्चय जे जे इच्छा गरेको छ त्यो सबै प्राप्त गराइदिने धर्मले हो। त्यसैले कर्तव्य जुनमा सिद्धि, अभिष्ट सिद्धिमा विश्वास गरेको छ त्यो कर्तव्य त्यसलाई सम्झेर त्यही विषयलाई दोस्रो विषय चाहिँ कुनै छैन। यता तथा तपरियत लोकतन्त्रमा मसारवत तथा तथा विरागोत्र जायते नात्र संशय। मनुष्यले संसारमा पदार्थ सारहीन, संसारका पदार्थलाई मान्छेले सारहीन सम्झन्छ। त्यसैले वैराग्य पनि संसार पदार्थबाट हुन्छ। त्यसैले यसमा संशय छैन। अत व्यवसितो लोके बहुदोषे युधिष्ठिर आत्ममोक्ष निमित्ता वै यजेत मतिमान नरः। त्यसैले जगतमा दोष परिपूर्ण छ। यो जगत नै दोषले बनेको छ। दोषद्वारा गुण पनि छ, दोष पनि छ। गुण दोषद्वाराको संयोजनद्वारा यो चाहिँ संसार बनेको छ है, जगत बनेको छ। त्यसैले बुद्धिमान मनुष्यले मोक्षको प्रयत्न गरोस्। युधिष्ठिर भन्नुहुन्छ, नष्टे धने दारे च पुत्रे वा पुत्रे पितरी वा मृते यथा दृष्टं न नुदे शोकं तन्मे ब्रूहि पितामह। हे पितामह, मलाई बताउनुहोस् कि धन नष्ट भएर पनि, पुत्र पत्नी पिता सबै मरेर पनि बुद्धिद्वारा मनुष्यले कसरी शोक निवारण गर्नुपर्दछ त, मलाई यस विषयमा बताउनुहोस्। पत्नी पनि मर्छे, त्यसपछि पुत्र पनि मर्छ, पिता पनि मर्नुहुन्छ, यिनीहरू जाने बित्तिकै धन पनि नष्ट हुन्छ। यी यति हुँदा पनि मान्छेले कसरी मोक्ष प्राप्त गर्छ? भीष्म पितामह भन्नुहुन्छ, नष्टे धने वा दारे वा पुत्रे पितरि वा मृते अहो दुःखमिति ध्यानम शोकस्या पचितिम चरेत। अब यहाँ भन्न थाल्नुभयो, हे युधिष्ठिर तिमी सुन हेर, धन नष्ट होस्, पत्नी मरुन्, पुत्र मरोस्, पिताको पनि मृत्यु हो जाओस्, तर पनि संसार सबै दुःखमय छ, यो संसारै दुःखमय छ। यस्तो सोचेर मान्छेले के गर्नुपर्छ? मनुष्यले शोकलाई दूर गरेर समदम आदि साधनको निष्ठाद्वारा परमार्थलाई प्राप्त गर्नुपर्छ। म एउटा कथा बताउँछु। अत्राप्युदाहरन्तीम इतिहास पुरातनम यथा जे सेनजितं विप्र कश्चित् ब्रवीत सुहृद। यस विषयमा सेनजित र एकजना ब्राह्मणको कथा छ, म त्यो कथा बताउँछु। यस विषयमा हितैषी राजा ब्राह्मण राजा सेनजितको उपदेश दिएको कथा म बताउँछु, सुनाएर। पुत्र शोकाभित सन्तप्तम राजान शोक विह्वला विषण्ण मनसम दृष्टाम विप्रो वचनमा प्रभृत। एक समय सेनजित नाम गरे राजाको चाहिँ छोरो मरेछ। छोरो मरेछ, उनी शोकमा डुबे। शोकमा डुबिसकेपछि विषाद भएर डुबे, शोकमा विह्वल भएर ब्राह्मणले यस प्रकार भन्न थाले, किम नु मूढति मूढस्तम शोच्याम किमनु शोचसि तथा त्वमसि शोचन्तम शोच्या यास्यन्ति ताम गतिम। उनले सोध्न थाले, उनको छोरो मरेछ राजाको, ब्राह्मणले भन्न थाले, हे मूढ मनुष्य, तिमी किन मोहित भएका छौ? मूर्ख भएर किन मोहित भएका छौ छोरामा? शोक गर्न योग्य छैन, किनभने तिम्रो जुन दोस्रोको शोक गरेर आफूलाई फाइदा छैन, त्यसैले एक दिन तिम्रो पनि त्यो दशा छ नि त, तिमी पनि एक दिन मर्ने हुनाले तिम्रो पनि त्यो दशा छ, त्यसैले अर्काको लागि शोक नगर, आफ्नै लागि शोक गर्नुपर्छ। आफ्नो लागि शोक गर्यो भने उत्तम गति प्राप्त हुन्छ, अर्कालाई शोक गर्यो भने केही पनि प्राप्ति छैन। त्यसैले सेनजी यहाँ भन्न लागे, तनैवातम तथे चान्यम त्वामु वासन्ति पार्थिव सर्वेन गमिष्यामो यतः एवागतः स्वयं। हे पृथ्वीनाथ, मैले त मेरो नजिकै भए हुनाले मैले शोक गरेँ, मेरो छोरो हो नि त त्यो, त्यसैले सब के गरे त भन्दा मलाई शोक पर्यो, त्यसैले मेरो बुद्धि यस्तो बन्यो, मेरो बुद्धिलाई अब हजुरले सुधारी बक्स्योस्। का बुद्धि काम तपो विप्र का समाधि तपोधन किम ज्ञानम किम श्रुते नैव यत् प्राप्यम न विषादसी। सेनजितले सोध्यो, राजाले सोध्यो, हे ब्राह्मण, तपस्याद्वारा धनी ब्राह्मणद्वारा ब्राह्मणलाई भन्न लागे कि मेरो बुद्धि कुन चाहिँ बुद्धि छ, तप छैन, समाधि छैन, ज्ञान छैन, शास्त्र पनि मैले जाने छैन, मलाई त विषाद मात्रै छ, चिन्ता छ, मेरो छोरो मर्या छ। रिसस्य वद वसीदन्तं सुख दुःखं विपर्यय आत्मान मनुशोचामि म वैश हृदि संस्थित। सुख दुःखको चक्र यसरी घुम्छ अरे, सुख दुःखको चक्र यसरी विपर्यय भनेको यसरी घुम्छ। त्यसैले कहिले हर्ष हुन्छ, कहिले दुखी पनि भएर खिन्न पनि हुन्छ मान्छे, यस्तो दशामा परिरहन्छ, निरन्तर शोक पनि आइरहन्छ, सुखी पनि भइरहन्छ। त्यसैले शोक गर्नु आवश्यकता छैन। शोक हृदयमा राख्यो भने दुःख हुन्छ। ब्राह्मणले भन्न थाले, पश्य भूतानि दुःखेन व्यतिक्लिष्टानि सर्वश उत्तमा अधमा मध्यानि तेषुं तेषु त कर्मसु। त्यसैले संसारमा मान्छे तीन प्रकारको हुन्छ अरे। हेर सुन हेर, मान्छे तीन प्रकारको हुन्छ। एउटा संसारमा एउटा मान्छे उत्तम मान्छे हुन्छ, अर्को मध्यम हुन्छ, अर्को अधम प्राणी हुन्छ। भिन्न भिन्न हुन्छ कर्मद्वारा आसक्त भएर, कर्मद्वारा आसक्त भएर त्यो मान्छे पनि दुःखले ग्रस्त भएको हुन्छ। त्यसैले अहमेको न मे कश्चित् नाहमन्यस्य कस्यचित् न तं पश्यामि तस्यां न तं त्वं न पश्यामि मनः। त्यसैले म त एक्लै छु, ब्राह्मण भन्नुहुन्छ म त एक्लै छु, मलाई कसैको चिन्ता छैन, न मैले न मेरो दोस्रो कोही छ, म एक्लै छु, मेरो दोस्रो पनि छैन, न म चाहिँ कसैको पनि होइन, म मेरो दोस्रो अर्को छँदा पनि छैन र म कसै कुनै पुरुषलाई पनि देख्दा पनि देख्दिनँ, म अर्कोलाई मेरो दृष्टिमा अर्को कोही छँदा पनि छैन। त्यसैले म कसैलाई देख्दा पनि देख्दिनँ, त्यसैले म कसैलाई ममता गर्दा पनि गर्दिनँ, न मे कसैको ममा कसैमा पनि ममत्व पनि मेरो छैन। त्यसैले म चाहिँ त्यसै हुनाले आत्मापि चायं न ममः सर्वमा पृथ्वी मम तथा मम यथान्येषामिति चिन्त्य न मे व्यथा। येषां बुद्धिमहं प्राप्य न प्रेष्यति न च व्यथे। त्यसैले यहाँ भन्न थाल्नुभयो, यो शरीर मेरो होइन, शरीर पनि हेर्नु, यो शरीर पनि मेरो छैन, यो सारा पृथ्वी पनि मेरो होइन। त्यसैले यी सब वस्तु मेरो होइन, जसरी दोस्रो पनि होइन। यो शरीर त होइन, यो पृथ्वी त होइन भने छोरो चाहिँ मेरो हो त। त्यसैले यस्तो सोचेर मैले त मेरै मनमा कुनै पनि व्यथा पनि छैन, मैले यस्तो बुद्धि बनाएको छु कि न ममा हर्ष छ न ममा शोक छ, मैले त बुद्धि यस्तो बनाएको छु। हे राजन सुन हेर, उसलाई राजालाई शोक परेको छ। यथा काष्ठम तथा काष्ठम न समेयातमहो ददै समेत्यत व्यपेतासां यद तद्भवद्भूतमागमः। जसरी समुद्रमा त्यो खहरेको काठ बगाएर लान्छ नि, एउटा खहरेको काठ गएर समुद्रको काठसँग मिल्छ। त्यो कहाँ कहिले जुनीदेखि त्यो काठ थियो त्यहाँ त्यो नदीका किनारमा, खहरे आयो बगायो के लग्यो वहाँ पुऱ्यायो भेटियो जब। त्यसै गरी हामी एक दोस्रासँग यसै गरी मिलिराखेका छौँ। त्यो मित्र भेटिनु, आमा बाबा भेटिनु, बन्धुबान्धव हुनु पनि त्यस्तै हो, खहरेको काठ जस्तै हो। काठ गएर समुद्रमा अर्को काठसँग भेटिन्छ जसरी, त्यसै गरी हाम्रो पनि जीवन त्यसै गरी समायोजन भइराखेको छ। त्यसैले समुद्रको काठी यथा काष्ठम तथा काष्ठम सममेतामहो ददौ भनेको समुद्रमा गएर त्यो यो खहरेको काठ गएर त्यहाँ गएर मिल्छ। एक दोस्रेसँग हामी पनि एक आपसमा हाम्रा मित्र बन्धु भाइ आमा बाबा भाइहरू दिदीबहिनी भन्नु पनि यस्तै हो। त्यसैले सबैसँग मिलेर पनि अन्त्यमा अलग हुँदैन। मर्ने दिन कसले भाइले पनि आफ्नो कर्म भोग्दैन, दिदीबहिनीले पनि लाँदैनन्, आमा बाबाले पनि आफ्नै कर्म अनुसार जानुपर्छ नि त। त्यसैले सबैको यो मिलेको मात्रै हो, वास्तवमा कर्म अलग छ। सबै प्राणीहरू लोकमा त्यसै गरी समागम हुन्छन्, त्यसै गरी सबैको समागम भेट्ने काम पनि त्यसै गरी हुन्छ र बिछोड्ने काम पनि त्यसै गरी हुन्छ। एवं पुत्रास पौत्रास ज्ञायते बान्धवास्तथा तेषां स्नेहा न कर्तव्यो विप्रयोगे ध्रुवो हितै। त्यसैले भन्न लागे कि यहाँ पुत्र नाति, छोरो नाति, जाति बान्धव सम्बन्धीहरू पनि त्यसै गरी मिल्छन्, त्यसै गरी मिल्या हो। अन्तिममा छोडी बिछोड हुनैका लागि हो। यसमा आसक्ति गर्नुपर्ने काम छैन, त्यसमा आसक्ति बढाउनु कुनै काम छैन। त्यसैले एक दिन न एक दिन बिछोड हुन्छ। जति माया गरे पनि एक दिन न एक दिन बिछोड हुन्छ। हजुरले माया गरेको चिज पनि नासिन्छ है। छोरालाई माया गरे होस्, पत्नीलाई माया गरे होस्, बन्धुबान्धवलाई माया गरे होस्, आमा बाबालाई माया गरे होस्, छोड्नुपर्छ एक दिन, प्रिय वस्तु पनि छोड्नुपर्छ। त्यसैले एक दिन न एक दिन तिनीहरूबाट के हुन्छ त भन्दा छोड्नुपर्छ। तेषां स्नेहो न कर्तव्यो विप्रयोगो ध्रुवम हिते। एक दिन न एक दिन त नछोडी, ध्रुव भनेको सत्य कुरा हो, नछोडिकन सुख छैन ल। त्यसैले अदर्शनाद पततिं पुनर्चादर्शनं ततः न त्वासौ वेद न त्वं तं न च किमुनुशाससि। त्यसैले पुत्र अज्ञात स्थितिमा, अहिले त अज्ञात स्थितिमा गयो तिम्रो पुत्र, अहिले मर्या छ नि छोरो, त्यसैले तिम्रो पुत्र अज्ञात स्थितिमा गइसक्यो। त्यसै हुनाले अज्ञात स्थितिमा गएको त्यो बच्चाको लागि तिमी किन रुन्छौ त? न तिमीलाई जान्दछ अहिले उसले, ऊ अज्ञात स्थितिमा गइसकेको छ, न तिमीलाई जान्दछ न तिमीले उसलाई जान्दछौ, दुइटैले जान्दैन। छोरो मरिसक्यो, त्यो छोरो मर्या छोराले पनि तपाईँलाई जान्दैन, तपाईँले पनि मर्या छोरालाई जान्नुहुन्न। जानी भन्ठाने मात्रै हो, जाने तपाईँले पनि छैन। त्यसैले न उसले जान्छ त्यो मर्या छोराले तपाईँलाई सम्झ्या छ, न तपाईँले सम्झेर उसले चाहिँ मेरा पिताले माया गर्नुहुन्थ्यो भनेर सम्झेर बस्या छ। त्यसैले बेकार हो शोक गर्नु, बेकार हो। मान्छे मरेपछि शोक गर्नु के हो त भन्दा बेकार नै हो। तृष्णार्ति प्रभवम दुःखम दुःखार्ति प्रभवम सुखम सुखा सञ्जायते दुःखम दुःखम एवं पुनः पुनः। त्यसैले संसारमा विषयको तृष्णा जो व्याकुलता छ, मान्छेको तृष्णा यहाँभित्र उब्जिया छ, त्यसैपट्टि लागेको छ, त्यसैले उसैको नाम दुःख हो भनेको छ। यहाँ भित्रबाट दुःख, त्यो मनमा केही कुरा सम्झन्छ मान्छेले, त्यही नै दुःख हो। तृष्णा नै के हो त भन्दा दुःखको कारण त्यही हो, तृष्णा हो। तृष्णार्थी प्रभवम दुःखम दुःखार्थी प्रभवम सुखम। त्यसैले उस दुःखको विनाशका लागि नै सुख हो। सुख नै के हो? त्यो दुःखको विनाशको कारण हो। त्यसैले सुख र दुःख के हो त भन्दा कामजनित हुन्छ। कामजनित भनेको तृष्णा, तृष्णाबाट नै सुख र दुःख जन्मन्छ। कामना भनेको कामना नै नरकको द्वार भनेको छ नि त शास्त्रमा त। त्यसैले गर्दाखेरि के हो त बारम्बार दुःख नै प्राप्त हुन्छ मान्छेलाई। सुखस्यानन्तरं दुःखम दुःखस्यानन्तरं सुखम सुख दुःखम मनुष्याणां चक्रवत् परिवर्तितः। ल हेर्नु त, मान्छेलाई के भनेको छ त भन्दा सुख आउँछ, सुखपछि फेरि दुःखै आउने हो। सुखपछि दुःख, दुःखपछि सुख, यसरी घुमिराखेको छ। सुख चाहिँ यसरी बस्दिराखोस् भन्ठान्छौँ हामी, कहाँ बस्छ त? फेरि दुःख आउनु परेन। सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ, यसरी घुमिराखेको चक्रलाई रोक्न खोज्छौँ सुख हुँदा चाहिँ। त्यसैले सुख दुःख मनुष्याणां चक्रवत् परिवर्तित। चक्रवत् भनेको चक्र जस्तै घुमिराखेको छ, घुमिराखेको छ सुख र दुःखको चक्र। त्यसैले सुखात्वं दुःखमापन्नं पुनरापस्त्वय सुखम न नित्यं लभते दुःखम न नित्यं लभते सुखम। सुख पनि नित्य होइन, दुःख पनि नित्य होइन। नित्य भनेको ननाचिने चिज होइन नि त। त्यसैले यहाँ भनेको छ, के भनेको छ त भन्दा यसै समयमा तिमीले जुन छोराको शोक गरेका छौ, दुःखमा परेका छौ, अब तिमीले अब फेरि सुख प्राप्ति हुन्छ। त्यसै हुनाले यहाँ कसैको कुनै प्राणी पनि सुखी छैन, कुनै प्राणी पनि दुखी पनि छैन, सुखी पनि छैन, दुखी पनि छैन। शरीरमेवा तनय यतनं सुखस्य दुःखस्य चाप्ययतनं शरीरं यद्यत् शरीरेण करोति कर्म तेनैव देही समनु समुपास्नुतेस्तद्। त्यसैले शरीर नै सुख र दुःखको कारण हो। यो शरीरका कारणले सुख दुःख भोग गर्छ। शरीर नै सुखको आधार हो र शरीर नै दुःखको पनि आधार यही शरीर हो। यही शरीर नभइकन सुख दुःख हुँदैन। मरेपछि त के दुःख दुःख हुन्छ त? केही पनि हुँदैन। शरीर नभएपछि सुख दुःखै हुँदैन। त्यसैले मरिसकेपछि दुःख पाइहाल्छ, के को पाउनु? यही शरीर हुँदा पाउने हो दुःख, नत्र पाइँदैन। त्यसैले भनेको छ अभिमानी पुरुष चाहिँ शरीरबाट जो कर्म गर्दछ, देहाभिमान मनुष्य, देहाभिमान भनेको यो शरीरलाई आत्मा मान्ने मान्छे। शरीर र आत्मा छुट्टो कुरा हो नि त, शरीर आत्मा कुरा हो। देहाभिमान पुरुष व्यक्ति चाहिँ कर्म गर्दछ र कर्म अनुसार नै सुख दुःखको फल भोग्दछ। जीवितं न शरीरेण जायते न सहजायते उभे सह विपरतेते उभे सह विनश्चय। त्यसैले जीवन स्वभाव त के हो त भन्दा शरीरका साथ नै उत्पन्न हुन्छ। त्यसै हुनाले दुइटै साथमा जान्छ, कर्म पनि जान्छ, जीव शरीरका साथमा कर्म पनि जान्छ। शरीर नै कर्म गर्ने भूमि हो शरीर। जसरी खेत हुन्छ नि हाम्रो खेत, खेतमा जो बिउ लगाए जसरी कर्म गर्ने कर्मभूमि हो यो शरीर। के हो? कर्मभूमि त हो नि। त्यसैले दुइटै साथ साथ विविध रूपद्वारा रहन्छ र त्यसैले साथ नष्ट पनि हुन्छ। स्नेह पासै बहुविधै राविष्ट विषया जना आकृतार्थाय सिदन्ते जलै सैकतः सेवतः। मनुष्यले नाना प्रकारमा स्नेहवादी बन्धनमा फस्दछ मान्छे। त्यसैले न विषयमा सदा विषयमा आसक्तिबाट घेरिएको हुन्छ, विषयमै माया हुन्छ। पत्नीको माया, पतिको माया, शरीरको माया, छोराको माया, छोरीको माया, बन्धुबान्धव ज्वाइँको माया, बन्धुबान्धव छन्, कुलकुटुम्ब छन्, इष्टमित्र छन्, सबै भान्जाको माया, दिदीको माया, यी सबैको माया आसक्तिले घेरिएको हुनाले त्यसरी जसरी त्यो खोलामा बालुवा हुन्छ नि, खहरेको बालुवा, त्यसै बालुवाले बनाएको पुल बेगले पानी आयो भने जसरी लड्दछ, त्यस्तै गरी मनुष्यको विषय कामना पनि सफल हुन सक्दैन। विषयको कामना पनि कहिल्यै पनि सफल नहुने चिज हो। त्यसैले दुःखै मात्रै प्राप्त भइरहन्छ। स्नेहेन तिलवत सर्वं सर्गचक्रे निपीड्यते तिल पीडैरिवासक्रम्य क्लेशरज्ञान सम्भवै। के भनेको छ त भन्दा जसरी तेल पेल्नका लागि तेल चाहिने व्यक्तिहरूले तिललाई लगेर त्यो मेसिनमा राख्छन् जसरी, त्यसबाट के निस्किन्छ? तेल निस्कन्छ, तिलबाट तेल निस्कन्छ। त्यसैले स्नेहका कारणले गर्दा सबैजना मान्छेहरू के गर्छ भन्दा अज्ञान जनित क्लेशद्वारा सृष्टि चक्रमा पिसिन्छ। कोही कोही मात्रै त्यहाँबाट फड्किन्छ, नत्र त सृष्टि चक्रमै पिसिन्छ त्यो व्यक्ति। जसरी तिलबाट तेल निस्कन्छ अथवा तिल त्यो उसमा हाल्दछन्, मेसिनमा हालेर पेल्दछन् जसरी, त्यसरी सृष्टि चक्रमा क्लेशबाट, अज्ञानजनित क्लेशद्वारा मान्छे सृष्टि चक्रमा पिसिन्छ भनेको छ, पिसिन्छ त्यो सृष्टि चक्रमा। त्यसैले सञ्चिनोत्यशुभं कर्मं कलत्रापेक्षया नरः एष क्लेशमवाप्नोति परत्रेण च मानवः। त्यसैले मनुष्यले त्रिपुत्र कुटुम्बका लागि के गर्छ त भन्दा पाप कर्म गर्छ। उनीहरूलाई बचाउनका लागि पाप कर्म गर्छ, तर कर्म सबैको छ। छोरालाई बचाउन, पत्नीलाई बचाउन पतिले पाप कर्म गर्नुपर्ने हुन्छ। खुवाउनलाई, उनीहरूको जीवन निर्वाह गरिदिनका लागि, तर आफूले पाप कर्म गर्छ। भोग्न आफैले भोग्छ नि पाप कर्म गरेर, कमाएर पाप कर्म गरेर ल्याएर छोराछोरीलाई दियो, सन्तानलाई पोस्यो भने पाप कर्म कसले भोग्छ? उसैले भोग्छ, उसैले खुदले भोग्छ। त्यसैले यहाँ भनेको छ कि सञ्चितो नोत्यशुभं कर्मं कलत्रापेक्षया नर। कलत्र भनेकी पत्नी, पत्नी त्रिपुत्र, त्रि भनेकी पत्नी, पुत्र कुटुम्बहरूलाई चोरी गरेर कर्मद्वारा सङ्ग्रह गरेर ल्याएको कुरा खुवाएर बचाउँछ मान्छेले। त्यो पाप कर्म त आफैले भोग्नुपर्छ। जसले जे गर्छ त्यो आफूले बाहेक कसैलाई बाँड्न मिल्दैन। न पत्नीले भोग्छ, न छोराले भोग्छ, न छोरीले भोग्छ, न बन्धुबान्धवले नै भोग्छन्। त्यसैले यो लोक र परलोकमा आफै एक्लैले के गर्नुपर्छ त भन्दा कर्मको क्लेश चाहिँ आफैले भोग्नुपर्छ। त्यसैले अरूका लागि पोस्नका लागि आफूले असत् कर्म नगर्नु। सबैको आफ्नो कर्म हुन्छ नि त, हुँदैन? सबैको आफ्नो कर्म हुन्छ। छोराको नि हुन्छ, छोरीको नि हुन्छ, बुहारीको नि हुन्छ, सबैको हुने हुनाले कसैको जिम्मा कसैले लिनु आवश्यकता छैन। छ त? हामी त जिम्मा लिएर बसेका छौँ, लौ न म नभए त सर्वस्व। जिम्मा लिने काम होइन, जिम्मा त आफ्नो कर्मको मात्रै लिने हो। हजुर जाँदा एक्लै हजुरको कर्म अनुसार नै जाने हो, न छोरो जाइदिन्छ, न बुहारी जान्छे, न त छोरी जान्छे, न कुटुम्ब हजुरले राम्रो माने ज्वाइँ जाइदिन्छन्, न त सम्धि सम्झेना कोही जाइदिन्छ, कोही जाँदैन, कोही पनि जाँदैन। त्यसैले समस्त कर्मको क्लेशमय फल चाहिँ आफैले भोग्नुपर्छ।
त्यसैले पुत्रदारा कुटुम्बेषु प्रसक्ता सर्वमानवा शोकपङ्कार्णवे मग्ना जीर्णा वन गजाइव। त्यसैले यहाँ के भनेको छ त भन्दा पत्नी पुत्र कुटुम्बमा आसक्त भएको मनुष्यले शोक समुद्रमा डुबिराखेका हुन्छ। जसरी तिमी अहिले छोरो मरेर रोइराखेका छौ, हे राजन हेर सुन, यहाँ त छोरा एउटा राजाको छोरा मरे बेलामा आएको शोकको निवारण गर्नका लागि आएको कथा हो यो मोक्ष धर्ममा। त्यसैले तिमी शोकमा डुबिराखेका छौ। त्यसरी जस्तै प्रकारले बुढो जङ्गली हात्ती जसरी दलदल भनेको त्यो हिलोमा फसिसकेपछि जब उम्कन सक्दैनन्, गिलोमा हात्तीलाई लगेर राख्नु त, सिममा लगेर हात्ती राख्नु, कहिले उम्किन्छ त्यो त्यहाँबाट? सिममा लगेर त्यो थलथले सिममा लगेर हात्ती पस्यो केही गरी बुढो हात्ती भन्यो, निस्कन्छ त्यहाँबाट? निस्कँदैन। यहाँ बुढो हात्ती भनेको छ, जीर्ण वन गजाइव। त्यसै गरी त्यो जीर्ण भएको वन गजा भनेको वन हात्ती जसरी त्यो हिलोमा फस्या छ त्यसै गरी मान्छे पनि फस्छ। केमा? घर परिवार इष्ट मित्र छोरा छोरी पत्नी पुत्र भन्दै त्यसमा फस्या छ नि त मान्छे, त्यो दलदलबाट कहिले उम्कनु? त्यसैले पुत्रनाशे वित्तनाशो ज्ञाति सम्बन्धिनावपि प्राप्यते सुमहत दुःखम दावाग्नि प्रतिपम विभो दैवयात्यमिदं सर्वं सुख दुःखम विभावौ। अब यहाँ के भनेको छ त भन्दा यहाँ सबैजना के गर्छन् त भन्दा पुत्रको माया गर्छन्, धनको माया गर्छन्, त्यसपछि कुटुम्बी सम्बन्धीहरूको नाश हुँदाखेरि, पुत्रको नाश हुँदाखेरि, धन नाश हुँदाखेरि के गर्छन् त उनीहरूलाई अग्नि निस्कन्छ। दावानल भनेको अग्निमा परे समानको डाह हुन्छ, छटपटी हुन्छ, डाह उत्पन्न गर्छ अरे। त्यसपछि उनीहरूलाई दुःख प्राप्त हुन्छ। परन्तु सुख दुःख जन्म मृत्यु यी सब के हुन्छ भन्दा प्रारब्धको अधीनमा छ। सुख दुःख जन्म मृत्यु के छ? प्रारब्धको अधीनमा छ। लाइक गर्नुहोला, सब्सक्राइब पनि गर्दै रहनुहोला है। जय राधे, जय श्याम। मेरो च्यानल हो मानव सन्देश। यहाँ चाहिँ प्रारब्धको अधीन छ सबै कुरा। के को अधीनमा छ? प्रारब्धको अधीनमा छ। त्यसैले असुहृद सूर्यसापि सशत्रु मित्रवानपि सप्रज्ञ प्रज्ञया हीनो दैवेन भवते लभते सुखम। जसरी जो मनुष्य हितैषी सुहृद युक्त छ या छैन, शत्रु छ, जसको शत्रु मात्रै छ, शत्रुका साथ या मित्रका साथ बुद्धिमान व्यक्तिले आफ्नो बुद्धिहीन दैवको अनुकूलतालाई, दैवको अनुकूलता भएको हुनाले सुखको अनुभूत गर्छ। दुखी चाहिँ दुखी नै हुन्छ धेरै नै। जुन व्यक्ति विषयासक्त छ, विषयासक्त चाहिँ दुखी हुन्छ भने जो व्यक्तिले संसार सुख दुःखको क्रम चलिरहन्छ भन्ने जानेको छ ऊ दुखी हुँदैन। त्यसैले नालम सुखाय सुहृदो नालम दुखाय शत्रव न च प्रक्षालनार्थाय मर्थाय न सुखामलना नामलम धनम। अन्यथा न त सुहृद हुँदा न सुख दिन समर्थ छन्, न सुहृदले सुख दिन समर्थ छन्, न त शत्रुले दुःख दिन समर्थ छन्। शत्रुले पल्ला गरा पुरा शत्रु छ एउटा मान्छे, अब यो चाहिँ मरोस् भनेर दिनौँ धुपाले पनि त्यो व्यक्ति मर्दैन नि त, मर्छ र? मर्दैन नि। त्यसैले आफ्नो कर्म अनुसार हो। अर्कालाई मार्न पनि उसले सक्दैन, कर्म गरेर मार्न पनि सक्दैन, आफू मर्दा त्यो कर्म सँगै जाने हुनाले अर्कालाई भाग लाउन पनि सक्दैन। ल हेर्नु त, यस्तो छ नि त दशा। त्यसैले यहाँ भनेको छ कि सुहृद के हुन्छ त भन्दा अन्यथा न त सुहृदलाई सुख दिनमा समर्थ छ, न त शत्रुलाई दुःख दिनमा समर्थ छ। न शत्रुलाई सुख दिन सक्छ, शत्रुलाई मरिहालोस् भनेर मार्न नै सक्छ, न त सुहृदहरूलाई सुख दिन पनि सक्छ। उसलाई दुःख परेको छ भने उसको छोरो मऱ्यो भने बचाइदिन सकिन्छ त? सकिँदैन। मेरो साह्रै मित्र थियो तर उसको छोरो मरेको छ, म बचाउन सक्दिनँ। उसकी पत्नी एकदमै मिल्ने दुईटा पति पत्नी थिए, पत्नी चाहिँ मरी, अब मेरो साथी थियो, त्यो चाहिँ पत्नी मऱ्यो भने म उसलाई पत्नी बचाइदिन सक्छु?
सक्दिनँ। पत्नी बचाइदिन नि सक्दिनँ, उसलाई यो शत्रु नै छ भने शत्रुलाई मार्न पनि सकिँदैन। त्यसैले शत्रु छ भने दुःख दिन पनि सकिँदैन, मित्र छ भने सुख दिन पनि सकिँदैन। त्यसैले न त बुद्धि धन दिन नै सक्छ, न त धनले नै सुख दिनमै समर्थ हुन्छ। ल हेर्नु त यहाँ, न बुद्धि धन लाभास न जड्या न जाड्य समवृद्धये लोकपर्यय वृत्तान्तम प्राज्ञो जानी जानीति नेतरः। न त बुद्धिमान बुद्धिद्वारा धनको प्राप्तिको कारण नै हो, न त मूर्खताद्वारा निर्धनतामा। वास्तवमा संसार चक्र गति वृत्तान्त ज्ञानी पुरुष नै जान्दछन्, अर्काले जान्दैन। ज्ञानीले मात्रै यो धन यस्तो जड चिज हो, यसमा प्रेम गर्नु हुँदैन, यसबाट सुख छैन, चेतन चेतन मात्रै मिल्छ, जड र चेतन मिल्दैन भन्ने कुरा जान्ने त ज्ञानी मात्रै हो, अरू कसले जान्दछ? यसैले हजुर जोडिँदै जानुहोला है, लाइक गर्नुहोला, सब्सक्राइब पनि गर्दै रहनुहोला। मेरो च्यानलको नाम हो मानव सन्देश। त्यसैले यहाँ भनेको छ, एउटा राजाको, यहाँ सेनजित नाम गरे राजाको छोरा मरेको छ, एकजना ब्राह्मणले यहाँ सम्झाइराख्नु भएको कथा छ है यो। बुद्धिमन्तं च शूरं च मूढं भीरु जडं कविं दुर्लभं बलवन्तं च भागिनां भजते सुखम। यहाँ भन्नुहुन्छ बुद्धिमान, शूरवीर, मूढ, डरपोक, विद्वान, दुर्बल, बलवान, जो पनि भाग्यवान पनि हुन्छ, सबै दैवको अनुकूल छ। ल हेर्नु त, यस्ता व्यक्ति सबै विद्वान पनि, डरपोक पनि, मूर पनि, शूर पनि, मूर्ख पनि, सबै के छन्, पापी पनि, सबै के हुन्छ भन्दा दैवकै अधीनमा छन्। त्यसैले बिना यत्न गरेर सुख प्राप्त हुँदैन। धनुर्वत्स्यस्य गोपस्य सोमिनस्तस्य तव करस्य च पय पिबति यस्तस्या धेनुस्तस्योति निश्चयः। जस्तै दुध दिने गाई रे, दुध दिने गाईको बाछो चाहिँ छुट्यो, कतै जङ्गलमा बाछो छुट्या छ, अब दुहुने बेला भयो, अब उसलाई दुहुने बेला भइसकेपछि के गर्छ चराउने ग्वालेहरूले भन्छ कि मालिक, ए मालिक, यसलाई दुध चाहिँ राखिदिनु पर्यो, ए यसलाई अब मालले घर मालिक दुहुन गयो भने पनि बाछै छैन, बाछो चाहिँ छोडी छुट्या छ अथवा मर्या छ भने पनि त्यो के गर्छ गाईले भने दुध बाछाका लागि भनेर लुकाएर राख्छ। जसरी वास्तवमा त्यो के गर्छन् त, त्यो बाछाका लागि बनेको दुध पनि मान्छेले चोरेर खान्छ, खाँदैन त? चोरेर खान्छ। चोरेर खाएको त हो नि त्यो दुध, गाईका कल्चौडामा बनेको दुध त बाछाका लागि, हाम्रा लागि बन्दै होइन, परमेश्वरले उसैका लागि बच्चाका लागि बनाएको। त्यसैले वास्तवमा उसैको दुध पिउँछ कि बाछा गाईलाई दिँदैन, यो निश्चय नै विद्वानहरूले चाहिँ निश्चय गरेका छन्। त्यसैले ये च मूढात्मा लोके ये च बुद्धि परंगत ते नरा सुखमेधन्ते क्लिश्ययन्तरितो जन। संसारमा अत्यन्तै मूर्ख व्यक्तिहरू पनि हुन्छन्, बुद्धिमान पनि, बुद्धिमान चाहिँ कोही कोही मात्रै हुन्छन्, मूर्ख धेरै हुन्छन्, बुद्धिमान कम हुन्छन्। त्यसैले मनुष्य कहिले सुखी हुन्छ, बिचमा गएर कहिले कष्ट भोग्छ, यो सबै कर्मकै अधीन प्रारब्धले हो गर्दा हो। कर्मकै कारणले सुख पाउने दुःख पाउने कर्मकै कारणले हो। त्यसैले अन्तेषु रेमिरे धीरा न ते मध्येषु रेमिरे अन्य प्राप्तिं सुखमाहुर दुःखमन्तरमन्त्यजो त्ययो हो। अब ज्ञानी पुरुष अन्त्यमा अन्त्यस्थितिमा के गर्दछ त भन्दा अन्तिम स्थितिमा रमण गर्दछ। ज्ञानी व्यक्तिले चाहिँ संसारको सुखलाई पनि माने हुँदैन। त्यसैले मध्यवर्ती व्यक्ति चाहिँ स्थितिमा हुँदैन। त्यसैले अन्तिम स्थितिमा सुखको बताएको छ। त्यसैले दुईटै मध्यम स्थितिमा दुःख हुन्छ, अन्तिम स्थितिमा सुख हुन्छ। सुख सोपिति दुर्वेदा स्वापि कर्मण्य चिन्तयन अभिज्ञानेन महता कम्बलेनेन समृता। त्यसैले असाध्यै छोटो बुद्धिवाला व्यक्ति मनुष्य शुभाशुभ कर्मको परिणामको प्रवाह गर्दैन उसले।
त्यसैले सुखसँग निदाउँछ। जस्तै प्रकारले जसरी त्यो कमल ओढेर सुतेको व्यक्तिले जसरी अज्ञान आवृत भएर लडेको छ, त्यस्तै प्रकारले शुभाशुभ कर्मद्वारा त्यो शुभाशुभ कर्म गर्दा पनि उसलाई सुखको अनुभूति हुन्छ। मेरो परिवार राम्रो छ, म धनी छु, म चाहिँ यसरी सुख पाएको छु भन्छ, यसैमा रमाउँछ। वास्तवमा यो त सुख होइन नि त, हो त होइन नि। त्यसैले यहाँ भनेको छ, ये च बुद्धि सुखं प्राप्तं द्वन्द्वातीत विमत्सरा तान्नैवार्थ च न चानार्थ व्यथयन्ति कदाचन। जसैले ज्ञानजनित सुख चाहिँ सुख हो, ज्ञान प्राप्त गरेको सुख चाहिँ वास्तविक सुख हो, द्वन्द्वबाट अतीत भएको सुख चाहिँ सुख हो। त्यसैले जसमा निर्मत्सरताको अभाव छ, जसमा निर्मत्सरता छैन, त्यसैले अर्थ र अनर्थमा को पीडा पनि छैन भने त्यो चाहिँ ज्ञानी व्यक्ति हो। त्यसैले अर्थ भनेको सम्पत्ति। अथ ते बुद्धिमत्ता संव्यतिक्रान्तस्य मूढधि व्यतिवेलम्बि परिष्यन्ति सन्तापमुपयान्ति त। जो मूढतालाई के गर्छ त? पार गर्दछ, पार गर्दछ त्यो व्यक्ति जसले ज्ञानलाई प्राप्त, मूढतालाई नागेर ज्ञान प्राप्त गर्दछ, त्यो सुख स्थितिमा जान्छ। त्यसैले अत्यन्तै हर्ष भएर पनि के गर्छ त भन्दा दुःख परिस्थितिमा अतीव सन्ताप पनि अनुभव गर्दैन जो ज्ञानी छ त्यसले। त्यसैले नित्य प्रमुदिता मूढा दिवि देवगणा एव अवलेपेन महता परिभूय विचेतस। मूर्ख मनुष्य चाहिँ स्वर्गमा जाने माथि सदा विषय सुखमा मग्न रहन्छ। यही नै स्वर्ग भन्छ, विषय सुखमै रमा हुन्छ त्यो विषय व्यक्ति। त्यसैले चित्तलाई विषयमा के गरे त हुन्छ, आसक्त गरे हुन्छ, लतपत गरेर मोहित भएर रहेको हुन्छ। त्यसैले दुःखम सुखान्तमालस्यम दुःखम दाक्ष्यम सुखोदयम भूतिमेवं श्रियं सार्धं दक्ष वसति नालये। आरम्भमा आलस्य सुख हुन्छ, त्यसैले अन्तमा दुःखदायी पनि हुन्छ। आलस्य दुःखदायी त हो नि। त्यसैले कार्यकुशल दुःखको दुःख लाग्दछ, कार्यकुशलतामा दुःख लाग्दछ। सुखको उत्पादक कार्यकुशल पुरुष पनि लक्ष्मी र ऐश्वर्य प्राप्त गरेर आलसद्वारा प्राप्त हुनेवाला छैन। त्यसैले सुखम वा यदि वा दुःखम प्रियम वा यदि वा प्रियम प्राप्तम प्राप्तम उपासितम हृदयेन पराजितः। बुद्धिमान मनुष्यहरूले सुख र दुःखलाई अथवा प्रिय र अप्रिय जो प्राप्त हो, जो जो प्राप्त छ, जो जो प्राप्त भएको छ त्यसमा हृदयमा स्वागत गर्दछ र हिम्मत पहिले कहिल्यै हार्दैन। त्यसैले शोकास्था न सहस्राणि भयस्था न शतानि च दिवसे दिवसे मूढा विसन्ति न पिण्डवद पिण्डितम। त्यसैले शोकका हजारौं थान छन्, शोक निस्कने ठाउँ हजारौं छन्। एउटा अहिले निकाल्यो भने अहिले सकिन्छ, सकिँदैन? सकिन्छ। शोक त हजारौं छन् यहाँ। शोक निस्कने ठाउँ हजारौं छन्, भय निस्कने ठाउँ पनि सैकडौँ छन्। प्रतिदिन मूर्खहरूले के गर्छन् त भन्दा त्यसैका प्रभावमा मूर्खहरू पर्दछन्, तर विद्वानहरू चाहिँ पर्दैनन् है भनेको छ। त्यसैले म एकै मिनट बाहिर जान्छु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। यहाँको अध्याय सकिया छैन, म बताउँदैछु है। जय राधे, जय श्री राम। अध्याय सकिया छैन।
जय राधे जय श्याम। म आइसकेको छु, हजुर जोडिँदै जानु होला है। जय राधे जय श्याम, जय राधे जय श्याम, जय राधे राधे। हजुर जोडिँदै जानु होला। यहाँ त महत्त्वपूर्ण कथा छ नि आज, त्यसैले यहाँ म बताइराखेको छु। बुद्धिमा हजुरहरू जोडिँदै जानु होला है। बुद्धिमन्तं कृत प्रज्ञं मुमुक्षु मनसूयकं दान्तं जितेन्द्रियं चापि शोको न पृष्यते नरम। ल हेर्नुहोस् त, जो बुद्धिमान छ, जो सम्पूर्ण शिक्षित छ, बुद्धिवाला छ, अध्यात्म शास्त्रको श्रवण गर्ने इच्छा गर्नेवाला छ, त कसैमा दोष देख्दैन, जो दोष दृष्टि छैन जसको। ल हेर्नु त, सबैभन्दा खराब भनेकै दोष दृष्टि हो। के हो? दोष दृष्टि। दोष दृष्टि भनेको अन्यस्य दोष गुण चिन्तनमा सुमुक्त, त्यो नै भगवानको भक्त हो जसले दोष देख्दैन अरूमा। सबै त आफ्नो कर्मका अधीनमा छन्, त्यसले यसो गर्यो, त्यो त यस्तो रहेछ, त्यो उस्तो रहेछ, किन भन्नु पर्यो र? सो पनि कर्मको अधीनमा छ। जो हजुर हामीहरूले जसको निन्दा गरिराखेका हुन्छौँ नि, ऊ पनि कर्मकै अधीनमा छ नि, ऊ पनि कर्मको अधीनमा छ। राम्रो गर्ने पनि कर्मकै अधीनमा छ, नराम्रो गर्ने पनि कर्मकै अधीनमा छ। त हामीले जिम्मा लिनु आवश्यकता छैन। ऊ यसो गर्यो उसो गर्यो भन्नु आवश्यकता पनि छैन। ऊ त कर्मले डोराएर त्यसो गरे हो नि त, उसको पनि कर्मै त्यस्तो होला नि त, होइन र? कर्मै त्यस्तो छ नि त। त्यसैले कर्म अब सबै हामी जस्तै भइदियो हुन्थ्यो भन्ठानेर हुन्छ त, उसको कर्म के ल्याएछ नि त, उसले कर्म कस्तो ल्याएछ ऊ त्यही गर्छ, त्यतैपट्टि लाग्छ, उसको मार्गै त्यतै हो। त्यसैले विद्वानहरूले के अध्यात्म शास्त्रद्वारा श्रवण गर्नेको इच्छा गरेर आफ्ना कुनै पनि दोष नदेख्नेवाला, कसैमा कुनै दोष नदेख्नेवाला। दोष भनेको त्यो राम्रो कस्तो मान्छे रहेछ, त्यो नराम्रो मान्छे रहेछ, हेर कस्तो कस्तो बिग्रिएको मान्छे भन्छौँ नि हामी, त्यो भन्न आवश्यक छैन, उसको कुरा गर्नै आवश्यकता छैन। न उसमा राम्रो गुण भन्नु आवश्यक छ, न नराम्रो चिज छ भनेर भन्न आवश्यक छ। दोष नदेख्नु, कसैमा दोष नदेख्नु, मनमा कुनै पनि मन आफ्नो वशमा राख्नेवाला, आफ्नो मन आफ्नो वशमा राख्नुपर्छ, अरू कसैलाई दिनु हुँदैन मन। त्यसैले जितेन्द्रिय मनुष्य, त्यसपछि मनुष्य कहिले पनि शोकमा डुब्दैन, उसलाई शोक पनि हुँदैन। त्यस्तो मनुष्य, यस्तो मनुष्य चाहिँ शोक कहिले पनि गर्दैन र शोक पर्दा पनि पर्दैन, कोही मर्दा रुँदा पनि रुँदैन त्यो व्यक्ति। एतां बुद्धिं समास्थाय गुप्ति चित्त चरेद बुध मे उदयातमज्ञं यज्ञं हि न शोकं प्रष्टुमर्हसि। विद्वानहरूले यस्तो गर्नु कि मनमा काम क्रोध शत्रु, काम क्रोध लोभ मोह इत्यादिलाई त्याग्नुपर्छ। यी नै शत्रु त हो नि। त्यसैले जो उत्पत्ति र विनाशको तत्त्व जान्दछ, कहाँबाट उब्जिन्छ काम क्रोध भनेर पनि थाहा पाउँछ। त्यसपछि त्यसै हुनाले उसलाई शोकले छुँदैन, त्यस्तो व्यक्तिलाई के गर्दैन, शोकले छुँदैन। यस्मिन् निमित्तं भवेत् शोक तपो वा तापो वा दुःखमेव च अनायासो यतो मूलमेकाङ्गमपि न त्यजेत्। त्यस कारणले गर्दा शोक ताप दुःख असाध्यै दुःख गर्नु, श्रम गर्नु, अधिक श्रम गर्नु, परिश्रम गर्नु, त्यसपछि दुःखको मूल कारण हो। त्यसैले शरीरका अङ्ग एक अङ्ग पनि त्यहाँ असाध्यै दुखी भयो भने, दुख्यो भने, क्यान्सर जस्तो रोग यहाँ हातमा लागेको छ भने यहाँबाट चट्ट काटिदियो भने त अरू जीवन सुखी हुन्छ नि, हुँदैन? हुन्छ। त्यसैले त्याग्नुपर्छ। त्यसैले एक अङ्ग, शरीरको एक अङ्गलाई त्यागिदिनु आवश्यकता हुन्छ। रोगै लाएर कहिले पनि कुष्ठ रोग लाग्यो भने पनि त काट्नुपर्छ नि शरीर, पर्दैन? त्यो बाँकी भाग अरू त्यो रोग लागेको भाग काटिदियो भने अनि अरूमा लाग्दैन, सर्दैन। त्यसैले त्यसैले किञ्चिदेव ममत्वेन यदा भवति कल्पितं तदेव तदेव परितापार्थं सर्वं सम्पद्यते तदा। मनुष्यले जब पदार्थमा ममत्व गर्दछ, पदार्थ भनेको देखिएको चिज, यहाँ देखिएको चिज छ, सुनिएको चिज छ नि, सबै पदार्थ हो। ममत्व गर्दछ, त्यसपछि त्यो नै दुःखको कारण बन्दछ है। पदार्थलाई गरे माया चाहिँ के हुन्छ, ममत्व चाहिँ के हुन्छ, दुःखको कारण हुन्छ। त्यसैले यदि यदि यजति कामानां तत्सुखास्य विपूर्यते कामानुसारी पुरुष कामानानु विनश्यति। त्यसैले कामनाहरू जसमा जो जुन जुन कुरा कामना छन् त्यो कामनालाई त्याग गर्ने बित्तिकै कामनालाई त्याग गर्ने व्यक्तिले सुख प्राप्त गर्छ, यो भनेको छ है। कामनालाई त्याग गर्ने व्यक्तिले सुख प्राप्त गर्छ। त्यसै हुनाले सुख पूर्ति गर्नेवाला जुन कामना छ त्यो कामनालाई पूर्ति गर्नका लागि हामी दुःखमा पर्या त हो नि। त्यसैले कामनालाई नै मार्नुपर्छ। कामनाको अनुसार जो चल्दछ त्यो पुरुष असाध्यै दुःख पाउँछ। त्यसैले त्यो कामनालाई पूर्ति गर्नका लागि हिँडेको व्यक्ति नै दुखी व्यक्ति हो। त्यसैले यच्च काम सुखम ये लोके यच्च दो दिव्यम महत् सुखम तृणाक्ष सुखस्यैते नार्हतः षोडशीं कलाम। संसारमा जुन कुनै कुरा पनि भोगद्वारा सुख हुने होइन। स्वर्ग, जो स्वर्ग छ त्यो स्वर्ग पनि सुख, त्यो थायी सुख होइन स्वर्ग पनि। त्यसैले सम्पूर्ण तृष्णा क्षय गर्ने व्यक्ति नै 16 कलाको एक कला बराबरको सुख भोग गरेर ती 16 कलाको भन्दा पनि एक कला भोग गर्ने को हो त भन्दा त्यो तृष्णा क्षय गर्ने व्यक्ति। त्यसैले पूर्वदेहकृतं कर्मं शुभं वा यदि वा अशुभं प्राज्ञं मूढं तथा शूरं जा भजते यादृशं कृतं। बुद्धिमान मनुष्यले मूर्ख अथवा शूरवीर होस्, पूर्वजन्ममा जस्तो शुभ अशुभ कर्म गरे होस्, उसले के गर्छ यस जन्ममा त्यो भोग भोग्नुपर्छ। पूर्वजन्ममा गरेको जति भोग अहिले भोग्नुपर्छ, अहिले गरे जति बाँकी नै छ, फेरि जन्मै लिनु छ। त्यसैले एव किलैतानि पिन्ना एता प्रियाणि च जीवेषु परिवर्तन्ते सुखानि च दुःखानि च। त्यसैले जीवले प्रिय अप्रिय सुख दुःख बार बार प्रकट हुन्छ, यसमा सन्देह छैन, त्यो घुमिरहने चक्र हो। एतं बुद्धि समास्थाय सुखमास्ते गुणान्वितः सर्वान् कामां जुगुप्सेन कामान कुर्वित पृष्ठत। बुद्धिमानले कामनालाई त्यागेर, बुद्धिमान मनुष्यले कामनालाई त्याग गरोस्, परमात्माको आश्रय लिएर कामनालाई त्याग गरोस्। जस्तै प्रकारले भोगबाट विरक्ति भएर, भोगको विरक्ति भएर अथवा पछाडि आफ्नो के गर्नु, त्याग दिनु, विमुख हुनु नै उत्तम छ। यसै वृत्तयस हृदि प्रष्टो मृत्युरेव मनोभव क्रोध नाम शरीरस्थं देहिनां प्रोच्यते बुधै। त्यसैले हृदयमा उत्पन्न हुनेवाला कामनाले हृदय पुष्ट हुन्छ। मनुष्यले को रूप धारणा गरेर जब उसले सिद्धि अथवा सिद्धिमा बाधा हुन्छ विद्वानद्वारा, प्राणीहरूको शरीरमा भित्र रहने सबैभन्दा खतरा कुरा क्रोध नै हो। क्रोधलाई नाश गर्नुपर्छ। यदा संहरते कामान कुर्मङ्गानिव सर्वश तदात्म ज्योतिरात्मा यः मान्यनेव प्रणश्यति। यो चाहिँ गीताको श्लोक हो है। गीताको दोस्रो अध्यायमा यही श्लोक छ। यदा संहरते चायम कुर्वङ्गानिव सर्वश, यो चाहिँ गीताको श्लोक हो, यो दोस्रो अध्यायको श्लोक हो। यहाँ के भनेको छ त भन्दा कछुवाले जसरी अङ्गलाई लुकाउँछ नि बाधा परेपछि, कछुवाले के गर्छ, अङ्गलाई लुकाउँछ। कुर्मङ्ग भनेको, कुर्म भनेको कछुवा, अङ्ग भनेको अङ्ग उसले लुकाउँछ बाधा पर्ने बित्तिकै। त्यसै गरी आफ्ना इन्द्रियहरूलाई जीवात्माले के गर्नुपर्छ त भन्दा विषय वासनामा जान थाले आफ्ना मन इन्द्रिय आदि भने त्यसलाई लुकाउनु पर्दछ। विशुद्ध अन्तःकरणमा स्वयं प्रकाश रूपी स्वयं प्रकाश स्वरूप परमात्मालाई साक्षात्कार गर्दछ र विषयमा जान लागेका इन्द्रियहरूलाई यसरी लुकाउँछ ज्ञानीले। त्यसैले अब सकिन लाग्यो है। न बिभेति तदा चायं तदा न चास्मान्न बिभ्यति तदा नेच्छति न दृष्टि ब्रह्म सम्पद्यते तदा। त्यसैले अब कुनै प्रकारको भय पनि मान्दैन ज्ञानीले त। ज्ञानी व्यक्तिका लागि भय छैन, आफू मात्रै एक्लो हुन्छ नि त्यो अद्वैतमा स्थित भएको व्यक्ति। त्यसैले उस कसैमा द्वेष पनि गर्दैन, केवल परब्रह्म परमात्मामा स्थित भएर रमण गर्छ, रमाउँछ। उभे सत्यानृते सत्य शोकानन्द उभा भए प्रिया प्रिय परित्यज्य प्रशान्तात्मा भविष्यति। जब सत्य र असत्यलाई जान्दछ, सत कति हो असत कति हो, जगत कति हो ईश्वर भाग कति हो, जगतमा व्याप्त र अव्याप्त पदार्थहरूलाई शोक गर्दैन, हर्ष पनि आउँदैन उसमा। व्याप्य र अव्यक्त, व्यक्त र अव्यक्त पदार्थ पनि जान्दछ जो। त्यसपछि सत्य र असत्यलाई छुट्याउँछ, शोक र हर्षमा भएन हुँदैन। अभय वा प्रिय अप्रिय र अप्रिय समस्त द्वन्द्वबाट परित्याग गरेको व्यक्तिको चित्त शान्त हुन्छ, अशान्त हुँदैन। त्यसपछि यदा न कुरुते धीर सर्वस्तु भूतेषु पावकं कर्मणा मनसा वाचा ब्रह्म सम्पद्यते तदा। जब धैर्य धारण सम्पन्न, धैर्य सम्पन्न ज्ञानवान धीर व्यक्तिले प्राणीहरूका प्रति मन वाणी क्रियाद्वारा पाप कर्म गर्ने इच्छा पनि गर्दैनन् र उनीहरूको मनमा पाप कुनै पनि कर्म न सुख न दुःख न। त्यसपछि परब्रह्म परमात्मालाई प्राप्त गर्दछन्। या दुरत्यय दुर्मतिर्भार्या न जीर्यते जीर्यतः रासौ प्राणान्तिकम रोगा तन्त्रेण जय जयता सुखम। त्यो असाध्यै छोटो बुद्धिवाला मान्छे चाहिँ के गर्छ अरे त भन्दा छोटो बुद्धिवाला मान्छेले त्यो त्याग गर्न सक्दैन। केलाई? काम क्रोध आदिलाई त्याग गर्न सक्दैन, कठिन छ। त्यसैले जो जीर्ण वृद्ध भएर पनि स्वयं कहिल्यै पनि जीर्ण हुँदैन। कुन चाहिँ भने तृष्णा तरुणायति, तृष्णा त तरुणा भएर मात्रै जान्छ, तृष्णा कहिले पनि जीर्ण हुँदैन। तृष्णा तपाईँको 5 वर्षको जस्तो जुन तृष्णा हो, मर्ने बेलामा 100 वर्ष पनि तृष्णा चाहिँ त्यत्रै हुन्छ, त्यो बुढो हुँदैन। तृष्णा चाहिँ, तृष्णा के हुँदैन? बुढो हुँदैन, जीर्ण हुँदैन। यी नजिरियति नजिरियति जिरियतः, ल हेर्नु त्यहाँ जीर्ण त्यो तृष्णा चाहिँ तरुणायति, तरुणो मात्रै भएर बस्छ, ऊ कहिले पनि जीर्ण हुँदैन। त्यसैले प्राणीहरूका साथमा शरीरलाई रोगी बनाइदिन्छ बरु, तर शरीर त्याग हुन्छ तर पनि तृष्णा त्याग गर्न सक्दैन मान्छेले। त्यसैले तृष्णाको त्याग दिनु नै सुख हुन्छ, तृष्णाको त्याग गर्ने मान्छे सुखी हुन्छ। अत्र पिङ्गलया गीता गाथा श्रूयन्ति पार्थिव या सश्रित काले पिलेवे धर्म सनातनम। जसरी पिङ्गल रङको गाई हुन्छ, त्यो जस्तै प्रकारले धर्म सङ्कटकालमा पनि सनातन धर्मलाई प्राप्त गर्दछ। सङ्केतो पिङ्गला वेश्या, पिङ्गला नाम गरेकी वेश्या थिए, अन्त्यमा गएर भगवान्लाई प्राप्त गरे त्यसले। सङ्केतो पिङ्गला वेश्या कान्तेनासित बिना कृतम अथ कृच्छगता शान्ता बुद्धिमा स्थापय तदा। त्यसैले एक फेरि पिङ्गला नामकी वेश्याले पनि एक ठाउँमा सङ्केत दिएर बस्ने गर्दथे आफ्ना जारपतिलाई। त्यसपछि उसले के गरी त भन्दा प्रियतम आउँदै आएन, आउँदै आएन, धेरै समय कुरेर बसी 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 अन्त्यमा धेरै कष्ट भएछ, पीडा भएर अन्त्यमा के गरी त भन्दा मन शान्त गरेर परमात्मामा लगाई पिङ्गला वेश्याले लगाएन। वेश्याले त भगवान्लाई प्राप्त गर्ने रहेछ। त्यसैले पिङ्गलाले उन्मत्तानु हनुमत्तम च कान्तम वन्त चिरम तन्तिके रमणम शान्तम न मध्यम गमनम पुरा। उसले सोची मेरो असाध्यै राम्रो पति प्रियतम चिरकाल त आउँदै गरेका छन्, सधैँभरि आउने गरेका थिए, त्यसैले उन्मत्त भएर बसिराखेको थिए। कुरी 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 पति आएन, वेश्यालाई वेश्याको पति आएन। एकथुडम नवद्वारम अभिदास्याम्यगाग साम्यगाग करम काही कान्तहीना मिहायान्तमयं कान्तेति मन्यसे। त्यसैले एउटै खम्बा थियो, एउटै नौ दरबार, नौवटा द्वार थिए। द्वार त्यो घरमा पस्ने द्वार कतिवटा थिए? नौवटा थिए। खम्बा चाहिँ एउटै थियो। शरीर रूपी घरमा जब शरीर रूपीको घरको द्वार बन्द गरिसकेपछि कहाँबाट चोर आउँछ? कहीँ आउँछ? वेश्याको त्यो चोर जाने ठाउँ बन्द गरिदिए झ्याप्पै। उसले के गरिदिए? आँखा बन्द गरी, कान बन्द गरी, नाक बन्द गरी, मुख बन्द गरी, छाला बन्द गरी, सबै बन्द गरिदिए। सबै ढोका बन्द गरिसकेपछि अब कुनै ढोकाबाट छिर्नका लागि, कुनै प्रियतम प्रवेश गर्नका लागि ठाउँ नै छैन। त्यसैले कसरी छिर्नु र? अकामं कामरूपेणं धूर्त नरक रूपिणं न पूर्व वञ्चित स्यन्ति प्रतिबुद्धास्मि जागृति। त्यसपछि मोहनिद्रामा जागेर अब उसले के गरी त भन्दा सजग भएर कामनालाई त्यागेर नरकमा नरक रूपी धूर्त मनुष्य कामना गरेर बेकारमा जीवन धोका भएछ भनेर उसले त्यागिदिई। अनर्थो हि भवदर्थो दैवं पूर्वकृतेन वा संगबुद्धा अहं निराकार नाहं मध्याजितेन्द्रियः। त्यसैले भाग्यद्वारा पूर्वकृत शुभ कर्म प्राप्त गरेर कहिल्यै पनि अनर्थ र अर्थरूप पनि प्राप्त गर्दछ। निराश भएर, आज निराश भएर ज्ञानद्वारा सम्पन्न भएर अजितेन्द्रिय भएर म आजसम्म रहेको थिएँ, आज त मैले इन्द्रियलाई पनि जितेको छु भन्न थाली। सुखम निराशिसोपिति नैराश्यम परमं सुखम आशा आशाम आशम कृत्वा हि सुखम सुपिति पिङ्गलः। वास्तवमा आशा नै दुःखको कारण रहेछ। आशा छैन भने सुख हुँदो रहेछ। त्यसैले आशा यदि हुँदैन भने, आशा नहुने हो भने परम सुख प्राप्त हुन्छ। त्यसैले आशा निराश रूपद्वारा परिणत गरेर पिङ्गला चाहिँ सुती। त्यसपछि भीष्मले भन्नुभयो, हे राजा युधिष्ठिर सुनेर पूर्वोक्त अन्य युक्तियुक्त कथन सुनेर राजा सेनजितको चित्त स्थिर भयो, छोरा मरेको शोक पनि छुट्यो र अन्त्यमा उनले प्रसन्न भए भनेर यो अध्यायमा वर्णन गरिएको छ। बोलिए कृष्ण कन्हैया लाल की जय, राधे श्याम। अहिलेलाई मैले कथा यति नै गर्ने भएँ। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरिबक्सेला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। अहिलेलाई चाहिँ यति नै गरेँ। अब मोक्ष धर्मको कथा, प्रत्येकमा मोक्ष धर्म भनेको असाध्यै महत्त्वपूर्ण छ। यो त बतारे साध्यै छैन। हजुरहरू सुन्नुहोला यो महाभारतको शान्ति पर्वको मोक्ष धर्म पर्व, शान्ति पर्वभित्रको बताइराखेको छु, मोक्ष धर्म पर्वमा पुगेको छु। जय राधे जय श्याम। हजुरहरू मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। जय राधे जय श्याम, जय राधे। अहिलेलाई यति नै गरेँ। ओम नमः पार्वती पतये, हर हर महादेव शम्भो।